नमस्कार, म विष्णु हरि घिमिरे, समाज टाइम संवादमा यहाँहरूलाई स्वागत छ। हामी अमेरिकाबाट यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। विशेष गरी हामीले अमेरिका र प्रवासमा रहेका नेपाली तथा नेपाली भाषीका दैनिकीलाई समाज टाइम संवादको विषयवस्तु बनाउँदै आएका छौँ। समाज टाइम संवादलाई अनेस रियल इस्टेट र नमस्ते फर्निचर ह्यारिसबर्गले प्रायोजन गरेको छ। आज मैले समग्र विश्वभरि रहेका विदेशमा छरिएर रहेका नेपालीहरूलाई एकीकृत गर्नका लागि झन्डै 3 दशक अघि स्थापना भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनमा जो पछिल्ला केही वर्षदेखि विवादहरू देखिएका छ र यो विवादको श्रृङ्खला कहाँ पुगेको छ, किनकि विवादमा सहमति भयो, दुईटा समूह एक ठाउँमा जान तयार भयौँ भनिएको थियो, तर त्यसमा केही विरोधका स्वरहरू पनि आएका छन् र के भइरहेको छ भनेर आज मैले संवादमा बोलाएको छु। फरक फरक भूगोलबाट जोडिनु भएको छ। आज विश्वास दीप तिगेला हुनुहुन्छ, उपाध्यक्ष एनआरएनआइसिसीका, उहाँ बेलायतबाट हुनुहुन्छ। यसै गरी कृष्ण पोखरेल सहकोषाध्यक्ष हुनुहुन्छ एनआरएनआइसिसीका, उहाँ अमेरिकाबाट हुनुहुन्छ र फणिन्द्र पन्त प्रवक्ता हुनुहुन्छ एनआरएनआइसिसीका, उहाँ युरोपबाट हुनुहुन्छ। तपाईँ नेदरल्यान्ड होइन फणिन्द्र सर?
हजुर, म नेदरल्यान्डबाट।
हस्, नमस्कार, तपाईँ सबैलाई स्वागत गरेँ।
हजुर, नमस्कार।
नमस्कार।
युरोपको मौसम कस्तो छ? विश्वास सरबाट सुरु गरौँ।
यता एकदम ठिक छ, अलिकति आकाश सफा हुन खोज्दैछ। झन्डै लास्ट विक एक हप्तै भयो यहाँ अलिकति प्याची वेदर थियो, अहिले खुल्दैछ।
जमिनले हिउँको सिरक ओढिरहेको छ कि अब हराभरा देखिन्छ, हरियो देखिन्छ?
छैन छैन सर, यता मेरो इलाकामा चाहिँ आइपुग्दैन त्यो।
नेदरल्यान्डमा सर?
नेदरल्यान्डमा आज एकदम राम्रो छ मौसम, एकदम घमाइलो घमाइलो रमाइलो राम्रो छ। त्यो यो तापक्रम अहिले अलिकति तातो हुँदैछ, एकदम हिउँ परेको थियो गत 2 हप्तातिर, अहिले राम्रो छ एकदम। हजुर।
कृष्णजी नर्थ क्यारोलाइना होइन अमेरिकाको?
हजुर, म नर्थ क्यारोलाइना छु। यहाँको वेदर पनि ठिक छ, अब दिनमा चाहिँ घाम लागिरहेछ, अलिकति हेभी स्नो चाहिँ पर्यो, हिमपात भयो, तर पनि जनजीवन अब नर्मलाइज हुँदैछ। तर अत्यन्तै धेरै हिउँ पर्यो यसपालि चाहिँ विगत 10-15 वर्षको बिचमा, तर पनि अब चाहिँ बिस्तारै नर्मल हुँदैछ।
हामी बसिरहेको भूगोलको मौसम ठिकै छ, तर तपाईँ हामीलाई जोड्ने सेतु बनेको एनआरएनको मौसममा फेरि अलिकति बाधा लागेको हो कि भन्ने छ। आज के भएको हो? फणिन्द्र सरबाट प्रवक्ता हुनुहुन्छ, तपाईँबाट सुरु गरौँ। आज तपाईँहरूको पत्रकार सम्मेलन पनि भयो होइन, परराष्ट्रले निर्देशन पनि दिएको भन्ने छ, के भएको आज चाहिँ?
हजुर, धन्यवाद हजुर यो समयको लागि नेपाल समाज टाइम्सलाई। आज काठमाडौँमा परराष्ट्र मन्त्रालयको जुन सहजीकरण गर्छ एनआरएनएको, परराष्ट्र मन्त्रालय जुन सिंहदरबारमा आज संयुक्त प्रेस मिट भएको थियो, प्रेस सम्मेलन। यो चाहिँ मार्चमा हुन गइरहेको 12औँ विश्व सम्मेलन, यो अधिवेशन, 12औँ अधिवेशन र विश्व सम्मेलनको आज एनाउन्समेन्ट भएको छ मन्त्रालयको तर्फबाट पनि। एनआरएनएका विभिन्न पक्षहरू विभिन्नको एकजुट त भइसकेको करिब 3 महिना भइसक्यो होइन, नोभेम्बर 30देखि सुरु भएको त्यो प्रयास आज गएर चाहिँ दुवै पक्ष भनौँ, अहिलेको विद्यमान अवस्थामा रहेको दुईवटा समितिहरूको संयुक्त रूपमा, त्यो पनि परराष्ट्र मन्त्रालयको सहजीकरणमा र एउटा उच्चस्तरीय आयोजक समिति बन्ने गर्छ विश्व सम्मेलनमा परराष्ट्र मन्त्रीको अध्यक्षतामा। र आज त्यो सबै कुराहरूको एनाउन्समेन्ट, एउटा सन्देश, हामी प्रवासका नेपालीहरू र नेपालमा पनि आयोजना हुँदैछ भन्ने किसिमको विशेष सन्देश निचोड चाहिँ आज परराष्ट्र मन्त्रालयबाट प्रेस मिट गरेर सार्वजनिक गरियो। हजुर।
विश्वास सर पनि उपस्थित हुनुभएको थियो आज?
हजुर, थिएँ म।
अनि के रह्यो त्यहाँ तपाईँको अनुभव?
अनुभव होइन, अब लिङ्क आएको हुनाले अब जोड्न मन लाग्यो, जोडियो। र अब परराष्ट्रले पनि त्यहाँ के भन्छ अगुवा गरिरहेको देख्दाखेरि र एकताको कुरा चाहिँ कता कता यो एकता भन्ने शब्द आफैमा राम्रो पनि हो, प्रयास पनि राम्रो हो। र एकताको विपक्षमा संसारमा कोही पनि हुनु हुँदैन, हुँदैनन् पनि। तर कुरा के हुन्छ भने एकता गर्दाखेरि बनाइने रोड म्याप हुन्छ, कार्यक्रम हुन्छ, त्यो विषयमा पर्याप्त छलफल, बहस र त्यसलाई चाहिँ वैधानिकता दिनुपर्ने हुन्छ।
त्यो सवालमा हाम्रो पक्ष जो चाहिँ हामी एकताको महाधिवेशनबाट चाहिँ निर्वाचित भएर आएका छौँ, हाम्रो पक्षबाट चाहिँ त्यो भएको स्थिति छैन। अब अर्को पक्षको के छ के छैन त्यो भन्ने अब हैसियत पनि होइन होला, होइन, भन्न पनि सायद सान्दर्भिक नहोला। तर हाम्रो पक्षबाट चाहिँ त्यो पर्याप्त होमवर्क तयारी र वैधानिक पाटोलाई पनि पुरा गरेर त्यहाँ पुगेको स्थिति चाहिँ होइन। केही साथीहरूले चाहिँ बलजफ्तीका साथ अगाडि लाग्नु भएको छ, उहाँहरू मात्र लाग्नु भएको छ। यता हाम्रो कमिटीमा नि कुरा गर्नुहुन्न, कमिटीमा त्यहाँ के कुरा भएको ल्याएर राख्नु पनि हुन्न। र हाम्रो कमिटीले चाहिँ अहिलेकै यो रोड म्यापमा, होइन, एकताको रोड म्यापमा सहमति गर्ने भन्ने चाहिँ अहिलेसम्म निर्णय भएको छैन। र त्यस बैठक भएको थियो, बैठकमा चर्चा भएको थियो, तर त्यो बैठकमा चाहिँ उपस्थिति मध्ये अब हाम्रो कृष्णजी यहीँ हुनुहुन्छ, उहाँलाई राम्ररी थाहा छ। सिर्फ अध्यक्ष महेशजी र प्रवक्ताजीले चाहिँ नि अलिकति जोडबल गर्नुभयो, रेस्ट अफ कसैले पनि यसमा चाहिँ सहमति जनाउनु भएको स्थिति चाहिँ छैन। तर उहाँहरू चाहिँ निरन्तर अगाडि लम्किरहनु भएको छ।
तपाईँहरू चाहिँ एकता गर्न हुन्न भन्ने पक्षमा हो?
एकता गर्न हुन्न भन्ने पक्ष त हुनै सक्दैन नि। हामी एकता गर्न पर्छ, तर त्यसको प्रक्रिया र विधि पुर्याउनु पर्छ भन्ने कुरा हो। त्यो प्रक्रिया चाहिँ हाम्रो कमिटीमा चाहिँ पुरा भएको छैन।
के हुनु पर्थ्यो, के भइरहेको छ? तपाईँहरूको चाहिँ के हुनु पर्थ्यो भन्ने हो, के भयो?
पहिलो नम्बर कुरो, एकता भन्ने कुरो सामान्य एउटा कार्यक्रमको आयोजना गरे जस्तो होइन है। यो एकता भन्ने कुरा चाहिँ हाम्रो पदाधिकारी ग्रुपले मात्रै पनि निर्णय गर्दाखेरि एकता हुन सम्भव छैन। एनआरएनए भनेको त संसारभर फैलिएको एउटा सञ्जाल होला, होइन? एकता जस्तो महत्त्वपूर्ण विषयमा चाहिँ हामीले कम्तीमा एउटा साधारण सभा बोलाएर त्यहाँबाट चाहिँ नि कुन कुन चाहिँ नि बटम लाइनहरू के के हुन् भन्ने कुरा चाहिँ निर्णय गरेर त्यो अनुसार अगाडि बढ्नुपर्ने हो। तर हाम्रो पदाधिकारी बैठकमा छलफल भएको हो, तर सर्वसम्मत निर्णय पनि भएको होइन। खालि अध्यक्ष र प्रवक्ताजी चाहिँ हामी अब के अरे एकता गर्नुपर्छ भनेर जानुभयो, प्रधानमन्त्रीसँग चाहिँ फोटो खिचाउनु भयो र उहाँहरूले त्यो सिग्नेचर गरेको भनिएको 10 बुँदा, होइन, अहिले मलाई लाग्छ हाम्रो कृष्णजीसँग पनि त्यो छैन होला, हामी पदाधिकारीहरूसँग पनि छैन, त्यो हाम्रो कमिटीमा ल्याएर छलफल पनि गरिएको छैन, होइन? तर मैले हिजो मात्रै प्रवक्ताजीलाई चाहिँ अलिकति रिक्वेस्ट गरेपछि मैले त्यो फेला पारेको छु। त्यो बल्ल बल्ल म उपाध्यक्ष स्वयं, होइन, हाम्रो कमिटीमा यसको छलफलै भएको छैन। अनि हिजो मैले त्यो प्राप्त गरिसकेपछि अध्ययन गरेको, त्यहाँ मिति नै छैन, कुन मितिमा उहाँले सिग्नेचर गर्नुभयो त्यो मिति नै छैन त्यो, होइन? अब यस्तो साह्रै साह्रै अपरिपक्व ढङ्गले बढ्दाखेरि चाहिँ संस्था मजबुत होइन, झन् दुर्घटनामा पर्छ भन्ने चाहिँ अहिले चिन्ताको विषय बनेको छ।
म तपाईँसँग आउँछु विश्वाससँग। कृष्णजी, के भइरहेको हो, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
Thank you Vishnuji, तपाईँले आज यो कार्यक्रमको आयोजना गरेर हामी एनआरएनका साथीहरू तमाम विश्वभरबाट हेरिरहनुभएका सम्पूर्ण चाहिँ गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिलेको वर्तमान अवस्थाको विषयमा र हामी एनआरएन कुन डिरेक्सनमा गइरहेछौँ र यसले सम्पूर्ण नेपालीको अपनत्व ओनरसिप लिन सक्छ कि सक्दैन यो संस्था र लिडरसिपले भन्ने चिन्ता र चासोको विषय छ अहिले। र यही मौकामा तपाईँले आज हामीलाई यहाँ भनौँ न तिनजना तिनतिर फर्केका साथीहरूको बिचमा एउटा चाहिँ नि एनआरएनलाई चाहिँ अब कसरी युनाइटेड गर्न सकिन्छ भन्ने विषयवस्तुलाई राखेर तपाईँले राख्नुभयो आजको यो कार्यक्रम। धन्यवाद। अब जहाँसम्म अघि हाम्रो प्रवक्ता फणेन्द्रजीले भन्नुभयो, अब हामी तयारीमा छौँ र तयारी एकदम भव्य रूपमा भयो र तपाईँको चाहिँ परराष्ट्रबाट पनि मिटिङ भयो, हाम्रो संयुक्त रूपमा गरियो हो। त्यसमा चाहिँ उहाँले भनेको कुरा चाहिँ ठिकै हो, किनकि उहाँहरूले एकतर्फबाट चाहिँ भनौँ न एउटा साइडबाट एउटा लिडरसिपबाट जुन चाहिँ अहिलेको स्टियरिङ कमिटी छ त्यो कमिटीले चाहिँ प्रत्येक हप्ता मिटिङ गर्ने र त्यो मिटिङबाट गरिएका कुराहरूको विषयमा चाहिँ सुनाउने कुराहरू चाहिँ भइरहेको छ। तर यो सुनाइराख्दा, यो निर्णय मात्रै सुनाइराख्दाखेरि कतै कतै यो एनआरएनले चाहिँ यो फेरि एकताको कुरा जुन हामीले गरिरहेछौँ त्यो एकताको चाहिँ नि जुन भावनात्मक एकता अथवा त्यो एनआरएनको एकता अथवा त्यो एनआरएनले चाहिँ नि सबै नेपाली यो विवादको कुरालाई समेटेर यो एकताले यो एकताको अधिवेशन हुन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ अलिकति यो नेतृत्व चुकेको जस्तो मैले फिल गरेको छु। किन भन्दा हामीहरू कहाँनिर फर्किनुपर्छ भने यो विवाद भनेको विवाद छ छैन भन्ने कुरा त सबैलाई थाहा छ नि त, जगजाहेर छ।
र अर्को कुरा यो लिडरसिप सम्पूर्ण पक्षहरूलाई, पक्षहरूको पनि अनरसिप रहने र विवाद चाहिँ कुन कहाँनिर कुन पोइन्टबाट भयो त, रुट कज के हो त? हाम्रो विवाद भनेको डेलिगेटबाट प्रब्लम सुरु भयो हो। अर्को कुरा मेम्बरसिपबाट डेलिगेट प्रब्लम इस्यु भयो र अर्को कुरा के भयो, इलेक्सन पद्धतिबाट चाहिँ नि तपाईँको विवाद सुरु भयो। ती कुराहरूलाई एड्रेस नगरिकन एनसिसीमा रहेका दुई तिनवटा कमिटी छन्। अब हामी विगतमा चाहिँ दुई तिनवटा कमिटी दुई तिन चारतिर फर्केर हिँडियो र ठिक छ, एकता गर्ने कुरा राम्रो छ, हामीले एकता गर्नु हुँदैन भन्ने पक्षमा कदापि छैनौँ। हामीले त्यो म्यासेज पनि दिनको लागि आज यहाँ उपस्थित भएको पनि होइन। तर कुरा मात्र के हो भन्दाखेरि हाम्रो यो विवाद चाहिँ हिजो कुन अवस्थाबाट सिर्जना भयो, कुन कुन विषयवस्तुमा चाहिँ हाम्रो विवाद रह्यो, कुन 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 विषयवस्तुलाई चाहिँ हामी एड्रेस गर्नुपर्ने अवस्था थियो र त्यो विषयवस्तुलाई चाहिँ यो स्टियरिङ कमिटी र अहिलेको यो चाहिँ एकताको कमिटीले चाहिँ एड्रेस गर्यो कि गरेन, डेलिगेटको कुरालाई एड्रेस गर्यो कि गरेन, मेम्बरसिपको कुरालाई गर्यो कि गरेन, निर्वाचन प्रक्रियाको सिस्टमको कुरालाई एड्रेस गर्यो कि गरेन, त्यो कुरा कम्प्लिटली एकातिर थन्काइया छ। अब यतापट्टि चाहिँ के भने स्टियरिङ कमिटीले प्रत्येक हप्ता बस्दै आयोजक के अरे कार्यक्रम आयोजना, कार्यक्रमको तयारी, को प्रमुख अतिथि, को अतिथि, को कोजना सचिव राख्ने, कुन होटलमा गर्ने, कोलाई होटलको चाहिँ फी कति राख्ने भन्नेतिर गयो कि। यो चाहिँ खास गरी एकताको कुरातिर नभएर एउटा पक्ष अथवा केही चाहिँ सीमित लिडरहरूले हामी चाहिँ मिलौँ, अरू तलका हामी मिलेपछि सबै मिल्छन् भन्ने तरिकाले गए जस्तो देखियो। तर चाहिँ यो एनआरएनको जुन एनसिसी नभइकन आइसिसी हुँदैन, एनसिसी पिलर हो। एनसिसी मिलाउनेतिर, समन्वय गर्नेतिर, त्यसलाई एकता गर्नेतिर, तिनीहरूको भावनालाई जोड्ने कुरातिर गएको देखिँदैन। त्यो चाहिँ तपाईँको डिभाइडेड छँदैछ। एनसिसीहरू चाहिँ फ्र्याक्सनमा छन्, उनीहरू एकअर्कामा बोल्न पनि चाहँदैनन्, तपाईँको वार्ता पनि गर्न चाहँदैनन्। यो अवस्थामा आइसिसीले अधिवेशन गरेर मिल्ने को, कहाँ मिल्ने, कसरी मिल्ने, जो पिलरहरू हल्लिसकेपछि पिलरले नै टेकिरहेको छैन ग्राउन्डमा। अब त्यो अवस्थामा यो एकताको अधिवेशन गरेर चाहिँ हामी कहाँ पुगिन्छ जस्तो मलाई, कहाँ पुगिन्छ मलाई थाहा छैन। तर यो एकताको कुरा शब्द अत्यन्तै राम्रो छ, तर यसले चाहिँ नि फेरि हिजो पनि एकताको अधिवेशन गरियो सर्वोच्चले भनेर, सर्वोच्चको परमादेशले चाहिँ नि अधिवेशन गरियो, त्यसमा हाम्रा साथीहरू आउनु भएन। अब अहिले फेरि बृहत, त्यसमा अगाडि बृहत थपेर फेरि अर्को बृहत एकता भन्नुभएको छ, यसमा को कोलाई जोड्ने हो, को को थपिने हो, यसको चाहिँ सन्देश के हुने हो, यसले चाहिँ दिने म्यासेज के हुने हो, मलाई चाहिँ थाहा छैन। म चाहिँ अन्यलमा परेँ।
महेन्द्रजी,
हजुर,
दुईजनाको कुरा सुनिहाल्नु भयो, विवाद त जहाँको त्यही हो भन्ने पो देखियो त।
होइन नि, यस्तो होला नि, अब महाधिवेशन गर्न जाने होला नि त। हामी महाधिवेशन गर्ने भनेकै त सबैजना एउटै फोरममा छलफल गर्नु हुन्छ नि, होइन? छलफल हुन्छ, सबै प्रतिनिधिहरू सबै एक ठाउँमा जम्मा हुने, पहिला एउटा फोरममा त हुनु पऱ्यो नि कहीँ न कहीँ। आज समाज टाइमले हामीलाई एउटा फोरममा ल्याउनु भयो, हामी एउटा फोरममा छौँ, आज कुराकानी गर्दैछौँ होइन। हामी सबैको एउटै मन हो, एउटै नेपालीपन हो, हामी बाहिर छौँ, नेपाल बाहिर हाम्रो एउटै पृष्ठभूमि हो नि त। कि एउटै पृष्ठभूमि भएका साथीभाइहरूलाई, नेपालीलाई हामीलाई किन फरक फरक ठाउँमा बाँड्यो भनेर जुन साथीहरूले भन्नुभयो नि, त्यो डेलिगेट्स भन्ने कुरा धेरै सामान्य कुरा नै हुन्छ कि वास्तवमा। सबभन्दा पहिला अझै रुट कजतिर हामी आज जान भ्याउँछौँ भ्याउँदैनौँ, त्यो एकदम नेपालीलाई नेपाल बाहिर दलीय राजनीतिले नै हो बाँडेको भन्ने कुरातिर म विश्लेषण गर्न चाहन्छु, तर त्यति समय छ कि छैन। र तर अलिकति हामी टेक्निकल कुरातिर नअड्किन खोजिरहेछौँ कि यो डेलिगेट्स अथवा यो प्रतिनिधि भन्ने कुरा त पहिला त एउटा मान्छेको मन मिल्नु पऱ्यो नि होइन। मन मिल्नलाई त तपाईँ हामी नेपाली हो, नेपालबाट बाहिर गएर बसिरहेका छौँ, हाम्रो परिस्थिति, हाम्रो आवश्यकता, हामीलाई एनआरएनबाट चाहिएको कुरा होइन, एनआरएनबाट हामीलाई के चाहिएको छ, सबै अब अमेरिका बसे नि, बेलायत बसे नि, अस्ट्रेलिया जता बसे पनि एउटा कुरा चाहिएको भनेको नेपालसँग जोडिराख्नु हो नि, नागरिकता चाहिएको हो नि होइन, नागरिकताको निरन्तरता चाहिएको हो नि। त्यो कुरालाई पनि त हामी फेरि एउटै फोरममा बसेर स्ट्रेन्थ देखाउनु पर्ला होइन। हामी पहिला जाँदै नजाइकन एउटा अधिवेशनमै भाग नलिकन त अनि कसरी चाहिँ त्यो डेलिगेट्सको कुराहरू मात्रैले सल्भ हुन्छ र हुँदैन नि। अहिले मार्च हुन लागिरहेको त एउटा महाधिवेशन नै हो, त्यहाँ बरु विधान पनि आवश्यकता अनुसारको कति अपडेट गर्नुपर्छ त्यो गर्नु पर्ला होइन। ती आधारभूत कुराहरू गर्नलाई एउटा फोरममा जाने कुरामा फेरि अब जस्तै भनिन्छ नि, पहिला एनसिसी आइसिसी विवादित भयो, अनि एनसिसी कहाँ मिल्ने भन्ने, एनसिसीले आइसिसीलाई के अरू राष्ट्रिय समन्वय परिषदहरू जो एनसिसीहरूले के भन्नुहुन्थ्यो नि, तपाईँहरू आइसिसी मिल्नुहोस् न, हामीमा समस्या छैन, हामी त मिलिहाल्छौँ नि भन्नुहुन्थ्यो होइन। अब आइसिसी मिलेको छ त अहिले, जस्तो महेश श्रेष्ठजी अध्यक्षको एउटा समितिको, बद्री केसीजी, अब सबै अध्यक्ष आइसीहरू त मिल्नुभयो त। अब फेरि समस्या किन? अब अहिले साथीहरूले भन्नुभयो अब अध्यक्ष अध्यक्ष कुरा गरेर हुन्छ त, अनि अध्यक्षहरू नमिलिकन पहिला मिल्दैन भनेर मिल भनेर प्रेसर दियो नि त सबैभरिबाट, सबै एनसिसीले प्रेसर त दिनुभयो, तपाईँहरू आइसिसी मिल्नुहोस् अनि कुरा गर्न आउनुहोस् भन्नुभयो। अनि अध्यक्षहरू काठमाडौँबाट मिल्नुभयो। यसमा परराष्ट्र मन्त्रालयले, नागरिक सरकारले सहजीकरण गर्यो, त्यति मात्रै हो।
यसमा फरेन सर, बिन सर, मैले कुरा राख्न पाउँछु कुरामा? ओके, यो यस्तो छ, हामीले दुईटा अध्यक्ष माथि हेड टाउकोहरू नमिलिकन तल मिल्दैन भन्ने कुरा चाहिँ केही पक्ष हो, तपाईँले भनेको कुरामा केही सत्यता छ। तर त्यसमा के छ भने एउटा टर्म्स एन्ड कन्डिसनको कुराहरू रहन्छ कि तपाईँले अघि भन्नुभयो नि, यो एक किसिमको हामी चाहिँ भेटघाटै भएको छैन, महाधिवेशनै भएको छैन, महाधिवेशन नगरिकन कसरी हाम्रा कुराहरू राख्ने भन्नुभयो नि, त्यो चाहिँ यदि महाधिवेशन यो आवश्यक होइन, लिगलाइज गर्ने कुरा अथवा यो प्रक्रियाको कुरा होइन भने त महाधिवेशन किन गर्ने? हामीले सबैले सहमतिको आधारमा एउटा कमिटी बनाएर फर्मेसन गर्ने, महाधिवेशन छोडिदिउँ न त, प्रतिनिधिको कुरा पनि छोडिदिउँ, इलेक्सन पद्धतिको कुरा पनि छोडिदिउँ, सबै कुरा मिल्छ भने त हामी मिल्ने अवस्थातिर गएको छौँ भने, अन्यथा नभए त तपाईँको सबभन्दा ठुलो विवाद त प्रतिनिधि छनौटकै कुरामा छ त, मेम्बरसिपकै कुरामा छ त, इलेक्सन पद्धति कहाँ कसरी गर्ने भन्ने कुरामै छ त। हामी त्यो कुरालाई टुङ्गोमा नपुर्याइकन दुईजना अध्यक्षले मात्रै आफ्नो स्वार्थमा मिल्यो अथवा उहाँहरू मिल्नुभयो, ठिक छ, उहाँ मिलेको राम्रो हो, फेरि त्यसमा त्यसलाई अन्यथा लिनु हुँदैन, त्यो लिएको पनि होइन। तर उहाँ मिल्यो भन्दैमा हाम्रो फन्डामेन्टल कुराहरू मिल्यो कि मिलेन? हाम्रो समस्या जहाँको त्यहीँ हो नि, तर दुईजना अध्यक्ष, तिनजना अध्यक्ष तिनतिर फरक मिले अथवा अरू पनि को कोलाई अध्यक्ष चाहियो, उहाँलाई भूतपूर्वको नाम दियो भन्दैमा मिल्यो भनेर त मिल्न सकिँदैन नि त। त्यस कारणले मैले भनाइ चाहिँ के हो भन्दाखेरि अब त्यो विधान तपाईँको अधिवेशन त गर्ने, अधिवेशन के को आधारमा गर्ने, कसलाई डेलिगेट मान्ने, कसलाई नमान्ने, अनि तपाईँको अहिले बाहिर कुरा उठिरहेको छ सम्पूर्ण मेम्बरलाई डेलिगेट मान्ने, त्यसलाई मान्ने कि नमान्ने, तपाईँहरूले त्यो कुराको क्लियर पहिला चाहिँ त्यो स्टियरिङ कमिटीले जो बसेका साथीहरू हुनुहुन्छ त्यहाँ लिडरसिपहरू, उहाँहरूले त्यो कुरा त फाइनलाइज गर्ने, कसलाई बोलाएर अधिवेशन गर्ने हो, त्यहाँ व्यक्ति को आउने हो, कसरी गर्ने हो निर्वाचन, त्यो कुरामा सहमति छ कि छैन। त्यो अहिले स्टेक होल्डर त दुईटा कमिटी त छ तपाईँको त, जसले स्वीकारे पनि नस्वीकारे पनि, आखिर यतापट्टि महेशजी हुनुहुन्छ, भोलि महेशजी छोडिदिनु भयो भने अर्को कसैलाई लिड गर्ला, उतापट्टि बद्रीजी हुनुहुन्छ, बद्रीले छोडिदिनु अर्को कसैले लिड गर्ला, उहाँहरू दुईजना मात्रै मिलेर त भएन। त्यो कमिटीले चाहिँ ओनरसिप लिन सक्नु पर्यो। र एउटा कुरा चाहिँ त्यो प्रक्रियामै हामी अगाडि बढेका छैनौँ, त्यो कुरामै सहमति छैन। अब इलेक्सन गत्रै महाधिवेशन गर्ने, मिलौँ जाउँ बसौँ गफ, त्यसो विधानसभा गरौँ न त, विधानसभा गरौँ, पहिला विधानसभा गरेर यो भएका सम्पूर्ण कुराहरूलाई विधानबाट टुङ्गाउँ, विधानमा तपाईँको चाहिँ नि समाहित गरौँ, त्यसपछि चाहिँ विधानले जे कुरा भन्छ त्यसपछि नयाँ बाटोतिर गोरेटोतिर अगाडि बढौँ र सबैलाई समेटेर जाउँ। हामीले अधिवेशन भनिसकेपछि सब कुरा समेट्नु पऱ्यो, विधान बाधक भयो भने त्यो गरौँ, होइन भने त तपाईँले हामीले महाधिवेशन मात्रै गरेर हुने भए त हामी गऱ्यौँ त 4 महिना अगाडि महाधिवेशन गरेर तपाईँहरू आउनु भएन, अब फेरि अधिवेशन गरेर अरू केही साथी छुट्नु होला, त्यसपछि फेरि अर्को वर्षपछि अर्को गरेर त्यहाँबाट फेरि कोर्टमा जाला अर्को साथी, यसले चाहिँ भएन, यसले सोल्युसन निकाल्दैन। त्यस कारणले मेरो भनाइ चाहिँ के भने फडेनजी, हामीले के मेसेज दिनु पर्यो भने रियालिटीलाई बिर्सिनु भएन कि हामीले जुन समस्याबाट हामी गुज्रेका थियौँ, हिजो जुन समस्याबाट एनआरएन फ्र्याक्सन भएको थियो, चारतिर फर्क्यो, त्यो कुरालाई पहिला एड्रेस गर्न पर्यो हाम्रा लिडरहरूले, हाम्रा स्टेक होल्डरहरूलाई एकै ठाउँ राख्नु पर्यो, वार्ता गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, ओपन गरौँ न। ऊ विष्णुजीलाई चाहिँ जिम्मा दिउँ ल, सम्पूर्ण लिडरहरूलाई एक ठाउँमा राखेर कुरा गरौँ त को कहाँनिर के चुकेर कसरी गएको छ भन्ने कुरा थाहा हुन्छ नि त। एक एकजना इन्टरभ्यू लिएर थाहा हुन्छ, यस्तै गरी इन्टरभ्यू लिनु पर्यो कि कसले कहाँनिर मिस्टेक गर्यो। हाम्रा पुराना चाहिँ फाउन्डरदेखि लिएर शेष दाईदेखि लिएर सबैलाई लिएर आउँ न यो उसमा चाहिँ।
म कृष्ण सरलाई एकछिन रोकेँ, म विश्वास सरसँग लागेँ। अहिले फरेन्द्रजीले एउटा प्रश्न उठाउनु भयो, महाधिवेशन भनेको सबैको भावना राख्ने हो, सबैको कुरा राख्ने हो। तपाईँहरू त्यो महाधिवेशन गएर आफ्नो कुरा राख्दाखेरि त केले छेक्यो र?
त्यसो भनेदेखि उहाँहरू अस्तिको महाधिवेशनमा किन आउनु भएन? त्यहाँ उहाँहरूको भावना हामी सुन्ने थियौँ, उहाँहरूको त्यो बेला भावना थियो कि थिएन, होइन? थियो भने त आउनुहुन्थ्यो होला, होइन? त्यसैले महाधिवेशन भन्ने कुरा चाहिँ एउटा संस्थाको सर्वोच्च निकाय हो। महाधिवेशनमा हामीले धेरै नीति नियमहरू पनि परिवर्तन गर्न सकिन्छ, सुधार गर्न सकिन्छ, धेरै कुरा मिलाउन सकिन्छ। तर अहिलेको स्थिति के त भन्दाखेरि विशेष गरेर समस्या चाहिँ अलिकति बढी म चाहिँ एउटा चाहिँ नि उपाध्यक्ष हुनुको नाताले के भन्न चाहन्छु भने परराष्ट्र मन्त्रालयबाट खेलिएको भूमिका एक हिसाबले आलोचकीय छ, आपत्तिजनक छ। उहाँहरूले चाहिँ सबैभन्दा पहिलो नम्बर कुरो यो पद्धतिलाई फलो गरेर उहाँ दुई पक्ष यहाँ आइपुगेको छ कि छैन भनेर उहाँहरूले भेरिफाई गर्नु पर्थ्यो, होइन? महेशजी हाम्रो अध्यक्ष हुनुहुन्छ, तर उहाँ अध्यक्ष नै सर्वसर्वा होइन। एउटा टिम बन्छ, टिमभित्र धेरै पदाधिकारी हुन्छ र विधिले चाहिँ त्यो चल्नुपर्छ, व्यक्तिले होइन। हाम्रो त्यो विधिसम्मत निर्णय भइसकेको छैन।
र उहाँहरूले जबरजस्त, म तपाईँहरूलाई क्लियर भन्न चाहन्छु, 13 मङ्सिरको दिन हामी 13औं पदाधिकारी बैठक बस्यौँ। 13औं पदाधिकारी बैठक बस्दा हामी सुरुमा 43 जना भेला भएका थियौँ र भरे हामी 34 जना झरेका थियौँ र त्यहाँ सहभागी मध्ये 2 जना बाहेक अध्यक्ष महेश श्रेष्ठ र प्रवक्ता गङ्गाधर गौतम बाहेक अरू कसैले पनि अहिलेको एकताको रोड म्यापमा सहमति गर्न जान सकिन्न भन्ने कुरा प्रष्ट, घाम जस्तै प्रष्ट भइसकेको थियो। तर उहाँहरूले जबरजस्त त्यसको भोलिपल्ट गएर प्रधानमन्त्री समक्ष चाहिँ हात मिलाएर फोटो खिचाउनु भयो।
अनि
त्यो आफैमा प्रक्रिया भन्दा पनि फरक छ, विधि भन्दा पनि फरक छ। त्यो कुरा चाहिँ परराष्ट्र मन्त्रालयले पहिले भेरिफाई गर्न पर्थ्यो। अब यो बेला परराष्ट्र मन्त्रालय त्यहाँ सामेल हुँदै गर्दाखेरि परराष्ट्र मन्त्रालयमाथि हामीले चाहिँ शङ्का गर्ने ठाउँ छ, किनभने विगत वर्षहरूमा पनि एनआरएनमा एकदम ठुलो समस्या आउनुको मुख्य कारण भनेको परराष्ट्र मन्त्रालयको भूमिका हो, होइन? हामीलाई थाहा छ, श्रीमान सचिवज्यू यसमा धेरै अवेर हुनुहुन्छ, तर माननीय मन्त्रीज्यू नयाँ हुनुहुन्छ, उहाँलाई त्यो कुरा थाहा छैन। तर उहाँले थाहा नभए पनि उहाँले धेरै अध्ययन गरेर अगाडि बढ्नु पर्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँहरूले अध्यक्ष र प्रवक्ताले एकलौटी गरे भने, बहुमत तपाईँको थियो भने अहिलेसम्म तपाईँहरूको कार्य समितिको बैठक बसेर तपाईँहरूले बहुमतको निर्णय यो हो भनेर किन सार्वजनिक ल्याउनु भएन र यत्रो दिन किन चुप लागेर बस्नुभयो त?
अब यो कृष्णजीले नै अहिले भन्नु होला, हाम्रो एउटै मात्रै बटम लाइनको विषयमा छलफल भएको थियो। त्यसमा दुईटा कुरा थियो। पहिलो नम्बर कुरा के थियो, निर्वाचन प्रक्रिया प्रत्यक्ष त्यहाँ गएर गर्नुपर्ने खालको हुनुपर्ने, होइन, सशरीर उपस्थिति हुनुपर्ने र कार्यावधि अथवा समय चाहिँ महाधिवेशनको समय चाहिँ आउँदो अक्टोबर नोभेम्बर साबिक पहिला हामी एनआरएनए नर्मल हुँदाखेरि आयोजना गर्ने अक्टोबर नोभेम्बरमा गर्न सकिन्छ। यो दुईटा भयो भने एकतामा जान सकिन्छ भन्ने हामीले छलफल गरेकै हो, तर लिखित रूपबाट निर्णय काहीँ पनि भएको छैन। अहिले पनि म तपाईँलाई क्लियर भन्न चाहन्छु, हाम्रो मङ्सिर 13 गतेको बैठक भयो, सहमतिमा 2 जना बाहेक अरूको विमति रह्यो, त्यसको अहिले मिटिङ मिनट्स अहिले पनि सार्वजनिक भएको छैन र त्यो अडियो हामीसँग सुरक्षित रेकर्डेड छ। भोलि गएर कानुनी रूपबाट जानु पर्यो भने त्यसले पनि काम गर्ला, होइन? हामी समग्रमा भन्दाखेरि एकताको विपक्षमा हुँदै होइन, दुईटै पक्ष विन विन हुने गरी हामी जाँदाखेरि के बिग्रियो? आखिरी तपाईँ पनि एनआरएनए, म पनि एनआरएनए, सबैलाई चाहिएको एउटै कुरा हो।
तपाईँहरूको एकताको बटम लाइन चाहिँ के त अब?
मैले फेरि भने, दुईटा हो हाम्रो एकताको बटम लाइन। निर्वाचन प्रक्रिया चाहिँ काठमाडौँमा सशरीर उपस्थित हुनुपर्छ र उनीहरूले चाहिँ भोट हाल्नुपर्छ, भोट हाल्ने या सहमति गर्ने त काठमाडौँमै सबै जम्मा हुनुपर्छ। अहिले चाहिँ हाइब्रिड सिस्टममा गर्ने भनिएको छ। यो चाहिँ किन हामीलाई अस्वीकार्य छ भने दुईटा कारण छ यसको। पहिलो नम्बर कुरो समस्या सिर्जना भएको यही कारणले हो। दोस्रो नम्बर कुरो अहिले पनि त्यो एमआइएस सिस्टम भनौँ, अर्को एमआरएस सिस्टम भन्नुहोस्, त्यसको सम्पूर्ण ह्यान्डल एक पक्षले गरेको छ, अर्को पक्षमा सँग त्यसको पहुँच पनि छैन, केही पनि छैन, होइन? त्यसैले के गर्न सकिन्थ्यो बरु भनेदेखि यसपटक हामी प्रत्यक्ष काठमाडौँमा गएर सहमतिमा या सहमति या मतदानबाट निर्वाचन गर्न सकिन्थ्यो र अर्को अधिवेशन त्यहाँदेखि अर्को अधिवेशनमा हामीले हाइब्रिड गर्न पनि सकिन्छ, किन त्यो बेला त हामी पहिलो नम्बर ब्यालेन्स पनि गर्न सकिन्छ र त्यो प्रविधिलाई नै अझ उच्च हिसाबले चाहिँ विकास गर्न नै सकिन्थ्यो। तर त्यो दुइटै त अहिले भएको छैन। अब केही मान्छेहरूलाई यहाँनिर केही कुरा लुकाउनु पर्ने छ, केही कुराबाट बच्नु पर्ने छ, अनि उनीहरूले आत्मसमर्पण गर्दैमा यो एकताको महाधिवेशन हुन्छ?
फणेन्द्र सर।
हजुर, विशुद्ध साथीहरूलाई म एउटा कुरा चाहिँ के निवेदन गरौँ भने, यहाँले भन्नुभयो तपाईँहरू एकताको महाधिवेशनमा किन आउनु भएन भन्ने कुरा होइन, त्यो म रेस्पोन्स गर्न चाहन्छु। हामी आउन चाहन्छौँ, चाहेका थियौँ र सधैँ चाहेका छौँ। 2003 देखि अहिलेसम्म सबै सधैँभरि सहभागी भइराखेकै छ एनआरएनको गतिविधिहरूमा होइन। र एउटा सबैको सोच फरक फरक हुन्छ। अब नेपाली हामी बहुजातीय जुन विभिन्नता नेपालमा जति कमै छ होला होइन, सबैको मान्छेको आफ्नो सोचाइ पनि हुनु, अब विश्वको भूगोलमा बस्दै गर्दा त्यहाँको स्थानीय अवस्थाले पनि फरक फरक सोच आउनु स्वाभाविकै हो, आउँछ मानौँ। सबै हामी एक विभिन्नता छ, त्यही भएर त एकता हुनु पर्यो नि होइन।
त्यो एकता हुनको लागि त स्वीकार्नु पर्ला नि, होइन? अहिले जुन एकताको डकुमेन्ट जुन छ, 10 बुँदा जुन छ, त्यसमा चाहिँ पहिलो लाइनमा हेर्नुभयो भने सबैभन्दा आवश्यक के रहेछ त? स्वीकार, एक्सेप्टेन्स गर्नु पर्यो, स्वीकार गर्नु पर्यो नि। एकताको महाधिवेशनमा के भएन, के कमी रह्यो भन्दाखेरि स्वीकारिएन, 11औँ महाधिवेशनलाई स्वीकारिएन, त्यही भएर हामी आउन सकिएन। त्यसको निचोड यति हो। 11औँ अधिवेशनलाई स्वीकारेको भए तपाईँहरूले हामी 11 एकताको अधिवेशन आउने, त्यति बेलाको तत्कालीन स्टियरिङ कमिटी शेष घलेजीकै संयोजकत्वमा निर्वाचन होस्, एकता होस् भन्ने कुरामा हामी सहमत थियौँ त, आउन खोजिराखेका थियौँ नि। हामीले न त समयको शर्त राखेका थियौँ, केही पनि राखेका थिएन। चैतमै त्यो मेतिर कहिले भयो, त्यसमा पनि आउन लागेकै हो। खालि एक्सेप्टेन्स, स्वीकार्न त पऱ्यो नि। विभिन्न पक्ष जब भनिन्छ, विभिन्न समितिहरू जब बन्छन्, कुनै कारण ब्याकग्राउन्ड अब धेरै छन्, त्यसमा सबै जानकार नै हुनुहुन्छ। म आज हामी छोटो समय पनि भ्याउनु भ्याइँदैन, फेरि विश्लेषण गरौँला। विभिन्नतामा एकता गर्न त स्वीकार्नु पऱ्यो नि। विश्वदीपजीलाई मैले रेस्पेक्ट गर्नु पऱ्यो, कृष्णजीलाई रेस्पेक्ट गर्नु, त्यसको रेस्पेक्टको म पनि त अपेक्षा गरौँला नि त, होइन? विभिन्न पक्ष भएपछि त्यो भएन त्यति बेला। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, 11औँ अधिवेशनलाई स्वीकार गरिएन, नगरेपछि 11औँ अधिवेशनबाट निर्वाचित परिषद आउन सकेन, नसकिने त्यो बाध्यता बनाइदियो, त्यति बेलै हुन्थ्यो। अब अहिले एकताको डकुमेन्ट हेर्नुभयो भने सबभन्दा पहिलो प्रस्तावनामै राखिएको छ, सबैले सबैलाई स्वीकारौँ, गल्ती कमी कमजोरी संस्था चलाउने क्रममा
तर अहिले तपाईँहरूले परिस्थिति यसरी लानुभयो कि मेरो गोरुको 12 टक्का भने जस्तो।
होइन, 12 टक्का छैन, स्वीकारौँ भन्ने गयो।
होइन, 22को
अवस्था भनेको रिसेन्ट अवस्था भनेको स्वीकार्ने अवस्था हो।
जुन सुन्न, जुन विधान, जुन डेलिगेट प्रणालीलाई नेपालको सर्वोच्च अदालतले पनि प्रश्न उठाएर त्यहाँ सुधार गर्नु भनेको छ र अन्तरिम आदेश जारी गरेको छ, त्यही विधान, त्यही डेलिगेट प्रणालीलाई लिएर नभइकन हुँदैन भनेर तपाईँहरू विशेष गरी बद्रीजीहरूको, हेमराजजी तपाईँहरूको पक्षले एकदमै अड्डी लिनु भनेको र अर्को पक्षले त्यहाँ समथिङ रङ, त्यहाँ केही खराब छ भनिरहनु र तपाईँहरूले त्यसमा नभई हुँदैन भन्नु भनेपछि त्यहाँ केही खराब छ र पो तपाईँहरू चाहिँ ले त्यसलाई अडान लिइरहनु भएको छ भन्ने पुष्टि भयो नि त। नत्र भने सबै मैले थोरै थपेँ प्रश्न अलिकति। मैले अस्ति एउटा अलिक लामो आर्टिकल पनि लेखेको थिएँ। लेख्दाखेरि मैले तपाईँहरूको वेबसाइटमा गएर यो एनआरएन किन स्थापना भएको भनेर सर हेरेको थिएँ मैले। अब अहिले चाहिँ कोही पनि nrn.org गएर त्यहाँ एबाउट अस हेर्नु भने त्यहाँ देखिन्छ। मेन नर्म्स भनेको एनआरएन किन जन्मियो भन्दाखेरि दुईवटा उद्देश्य देखिन्छ। एउटा चाहिँ विदेशमा रहेका विभिन्न देशमा, अहिले तपाईँ नेदरल्यान्डमा हुन्छ, उहाँ लन्डनमा हुन्छ, कृष्णजी अमेरिकामा, म अमेरिकामा छु, हामी जोडियौँ। के कारणले जोडियौँ भने यो एनआरएनको कारणले जोडियौँ। विश्व भएका मान्छेलाई यसरी एनआरएनले जोड्ने एउटा। दोस्रो पाटो भनेको नेपालसँगको कनेक्ट निरन्तरता दिने, नागरिकताको निरन्तरता होइन। तपाईँको नेपाली भाषी भुटानीहरूको उदाहरण हामीले लिन सक्छौँ यहाँ। हजुरबाउ रोजगारीको लागि वैधानिक रूपमै भुटान गए, उनका नातिहरू नेपाल फर्किँदाखेरि भुटानले पनि उनीहरूलाई नागरिकता स्वीकारेन, नागरिक स्वीकारेन र आफ्नो पैतृक थलो जहाँबाट बाउबाजेहरू पिता पुर्खाहरू भुटान गएका थिए त्यहाँ फर्किँदा त्यो राज्यले पनि स्वीकारेन। भोलि तपाईँ हामी बसेको देशमा पनि भविष्यको बारेमा कसैलाई थाहा छैन। त्यस्तो अवस्थामा तपाईँहरू आफ्नै बाउ बाजेको पुर्खाको जन्मभूमिमा गएर फेरि शरणार्थीको स्ट्याटसमा बस्नु नपरोस्, मोटो त्यो हो नि त। भनेपछि नेपालसँग कनेक्ट गर्ने भनेको तपाईँ यदि तपाईँको गाउँमा 2-4 वर्ष लगातार जानु भएन भने तपाईँको गाउँकै भाइ छर छिमेकीले तपाईँलाई चिन्दैनन्, मलाई चिन्दैनन्। भनेपछि वर्षमा 2 वर्षमा एकचोटि नेपाल जाउँ, नेपालसँग कनेक्ट गरौँ। त्यो कनेक्ट गर्दाखेरि नेपालसँग जोडिन्छ। तपाईँहरू जस्तो अहिले हामी चाहिँ भर्चुअली जोडिरहेछौँ, तपाईँहरूले हामीले अङ्कमाल गर्न पाउँछौँ, हात मिलाउन पाउँछौँ, त्यो एउटा सौहार्द वातावरण बन्छ। त्यो नर्म्स हो भनिसकेपछि यहाँ त चुनाव जित्ने र हार्ने मात्रै एनआरएनको नर्म्स त होइन। एनआरएनको अभियान भनेको त नेपालसँग जोडिने हो, नेपाल जाने हो, नेपाल गइराखौँ भन्ने हो, तपाईँको गाउँघरमा गइराखौँ भन्ने हो। त्यहाँको किसानले एउटा मुठा साग भयो भने बढी बेचुन् होइन। एउटा एनआरएन आयो भन्दाखेरि एउटा गाडी चलाउने मान्छेले, एउटा होटल चलाउने मान्छेले, एउटा किसानले पनि केही फाइदा पाओस् भन्ने हो नि। तपाईँ र हामीले चाहिँ नेपालै नजाने तर अनलाइनमै मात्रै भोट गरिराख्ने हो भने त्यसको नर्म्स मर्छ भन्ने छ। त्यस्तो अवस्थामा होइन अनलाइनमै भोट हाल्नुपर्छ भनेर तपाईँहरू फेरि त्यो पनि डेलिगेट, अलिक प्रश्न लामो छ, मैले तपाईँलाई यो फेरि भने डेलिगेट भनेको छ। तपाईँ आफैले छानेको डेलिगेटले तपाईँलाई भोट नहालेर अर्कोलाई त हाल्दैन। तपाईँको विधान यस्तो बनाउनु भएको छ कि पहिला तपाईँहरू चाहिँ कसले भोट हाल्छ मलाई भनेर मान्छे छान्नुहुन्छ र त्यो मान्छे कसरी डेलिगेट बन्छ भनेर उसको वरिपरिको क्राइटेरिया बनाउनुहुन्छ। यतिसम्म गर्नु छ कि तपाईँहरूको विभिन्न समिति बन्छ होइन, यो मान्छे आउनुपर्छ भन्नुहुन्छ। अनि अर्को विवाद कहाँ आयो भने नयाँ र पुरानो, तपाईँहरूको नजिकको मान्छे नयाँ आयो जित्यो भने नयाँ कमिटीले चाहिँ डेलिगेट लाने भनिदिनुहुन्छ। त्यो ठाउँमा पुरानो तपाईँको पक्षको मान्छेले जितेको छैन र पुरानो त आफ्नो पक्ष छैन, पुरानोले छान्ने भनिदिनुहुन्छ। विवाद त त्यहाँबाट सुरु भएको छ नि। हो, यसो भएपछि सबैजना काठमाडौँ जाउँ भन्नेमा चाहिँ तपाईँहरूलाई किन आपत्ति भन्ने धेरै ठाउँमा उठिरहेको छ।
आपत्ति होइन, प्रश्न लामो गर्नुभयो, उत्तर छोटो छ।
लामो भयो प्रश्न।
तपाईँले अलिकति भावनामा मात्रै जोड्नुभयो। यो यसको सन्दर्भ के थियो विधानको म थोरै एक मिनटमै भनिदिन्छु है। यसमा के थियो भने सबैभन्दा सुरुमा 2003मा 100-150 हाम्रा दाजी दाईहरूले सुरु गर्नुभएको संस्था, त्यति बेला थोरैजनामा भेटघाट गर्न सजिलो थियो, जानुहुन्थ्यो होइन। अर्को दशकमा के भयो, 2015तिर पुगेर त्यति बेला अध्यक्ष डाक्टर शेष घले नै हुनुहुन्थ्यो कि एनआरएनए अब लाखको भयो, लाख 1.5 लाख त लाख 80 लाख सदस्य नै हुन थाल्नुभयो, 80-90, अहिलेको त 90 छ, तर त्यति बेला 60-70 देशको थियो। 60-70 देशबाट अब म्यानेज गर्न गाह्रो भयो भन्ने हिसाबले स्मार्ट एनआरएनए बनाउनु पर्यो, अब प्रविधिसँग अभ्यस्त एनआरएनए बनाउनु पर्यो भनेर त्यो एनआरएनलाई डिजिटलाइज गर्न सुरु भयो। डाक्टर शेष घलेजी नै अध्यक्ष हुँदा 2015मा। हामीले बुझ्न जरुरी छ कि अहिले शेष घले दाईलाई नै समर्थन गर्ने साथीहरू एन्टी त्यो भूमिका खेलिरहनु भएको छ कि वास्तवमा त्यो अलिक मिलिरहेको छैन। मलाई चाहिँ किन यस्तो नमिलेको होला, नबुझेर होला कि उहाँहरूले त्यो कन्टेक्स्ट परिदृश्य नै हेर्नुहुन्न कि जस्तो लागेको छ कि, आरोप लागु नभन्नु होला। स्मार्ट एनआरएनएको सुरुवात गर्ने डाक्टर शेष घले 2015मा उहाँहरूले जब त्यो डिजिटलाइज गर्न थाल्नुभयो, किन गर्न थाल्नुभयो? मतदानको लागि मात्रै त होइन है, फेरि त्यो भरम नपरोस्, लाखौँ लाख एनआरएनलाई जोड्नु छ, अनि 150जना काठमाडौँ गएर डिसिजन गरेर हुन्छ त भन्ने प्रश्नबाटै सुरु भएको। युनाइटेड नेसनकै मोडलबाट जाउँ, सबैलाई समेटौँ, डिजिटलाइज अब दुनियाँ आइसक्यो, अब उहाँ IT कलेजकै अब युनिभर्सिटी नै चलाइरहनु भएको थियो डाक्टर शेष घलेजी। आइटीको ज्ञाता मान्छेहरू जम्मा गरेर उहाँहरूले त्यो स्मार्ट एनआरएनएको एप सहित हात हातमा अब मान्छेको फिङ्गर प्रिन्टमा पावर दिने भनेर त्यसरी सुरु भएको हो नि त कन्सेप्ट। त्यो कन्सेप्ट अहिले केही वर्ष हरेक अधिवेशनहरू हुँदै गए, 17मा भए 19मा भए, त्यति बेला भौतिकै थियो त निर्वाचन। भौतिक निर्वाचन हुँदा नि कति जान्थे नेपाली बाहिरबाट, त्यही 2000 आसपासमा होइन। मत हेर्नुहोस् न कति डेलिगेट्स थिए, 2000-2400कै भोट हाले हो नि त, 17मा पनि 21मा पनि। त्यसरी भावनात्मक मात्रै नहुनुहोस् न, 80 लाख नेपालीलाई कसरी जोड्ने र धेरैलाई कसरी सहभागी गराउने मतदानमा भन्ने होला नि।
त्यसो हो भने तपाईँहरूले डेलिगेट किन छान्ने? तपाईँ आफूले छानेको डेलिगेट
भन्ने छु डेलिगेट्स विष्णुजी, त्यो को हुन्छ डेलिगेट्स, त्यो बुझ्नु जरुरी छ। डेलिगेट्स को हुन्छ भने पहिला भौतिक निर्वाचन हुँदा डेलिगेट्स उम्मेदवारले टिकट काटेर काठमाडौँ लगेका अथवा नेपालमै दसैँ मान्न गएका मान्छेलाई जम्मा गरेर होटलमा ल्याएर डेलिगेट बनाइन्थ्यो है। पछि के भयो अहिले अथवा हुन खोजेको के हो भन्दाखेरि त्यसरी मात्रै होइन, एनआरएनएको फन्डामेन्टल स्ट्रक्चर भनेको एनसिसी हो, राष्ट्रिय समन्वय परिषद हो। राष्ट्रिय समन्वय परिषदमा 6 महिना पहिले निर्वाचन हुन्छ भनेको जुलाईमै निर्वाचन हुन्छ सामान्यतया, र ती एनसिसीका कार्य समितिहरू अनिवार्य डेलिगेट्स हुने अवस्था छ अहिलेको अवस्था भनेको। 2022को विधानले के भन्छ भने हेर्नु होला, प्रोसिड्युर छ डेलिगेट्स बन्ने, कार्य समिति जो एनसिसी राष्ट्रिय समन्वय परिषदमा त्यहाँका सबै नेपालीहरूले भोट हालेर छानेका राष्ट्रिय समन्वय परिषदका कार्य समितिका अधिकांश मान्छेहरू डेलिगेट्स हुनु पाउनुहुन्छ क्या अहिलेको अवस्था। 2022को विधान भनिरहेको छ, जुन परराष्ट्र मन्त्रालयले अन्तिम प्रमाणीकरण गरेको विधान। आज परराष्ट्र मन्त्रालयले यो अवस्थामा पनि नयाँ निर्देशन केही पनि दिएको छैन। भनेको केही मात्रै हो भने तपाईँहरू संस्थाको आफ्नै विधानअनुसार गर्नुहोस् है। यस्तो क्रिटिकल अवस्थामा नयाँ नयाँ नियम कार्यविधि बनाएर गऱ्यो भने फेरि अरूले बहाना बनाउन पाउने भए, चित्त बुझाउन पनि पाइने भयो, नबुझाउन पनि पाइने भयो, चित्त बुझाउने फेरि सहभागी होला, नहुने भए छुट्ला भन्ने हिसाबले त्यसरी जानु हुँदैन। संस्थाको 2003को विधान छ, बेला बेलामा हरेक 2-2 वर्षमा अपडेट हुँदै आएको छ। अन्तिम अपडेट भनेको 2022 हो, परराष्ट्र मन्त्रालयमा त्यो दर्ता छ होइन, त्यही विधान अनुसारै तपाईँहरू गर्नुहोस् है भन्ने मात्रै हो। र त्यसमा डेलिगेट्स भनेको को हुन्छ भन्दाखेरि कार्य समितिका हरेक एनसिसीका कार्य समितिका मान्छेहरू नै डेलिगेट्स हो, कार्य समिति डेलिगेट्स हो। अब भन्नुहोस्, कार्य समितिका मान्छेहरू सबै काठमाडौँ जानु पर्यो भन्ने बाध्यता गर्नु पर्यो कि? अहिले एउटा हाइब्रिड मोडल भनेमा छ।
मात्रै होइन होला, कार्य समिति मात्रै डेलिगेट होइन होला, तपाईँहरूको त 60, 40, 75, 10% छ।
कार्य समिति मात्रै होइन, अन्तर्राष्ट्रिय
विष्णुजी, मैले
त्यो छैन, त्यो पहिला प्रस्ताव गरिएको थियो 2022को विधानमा, त्यो छैन, त्यो हटाइयो।
तपाईँहरूलाई यो कि काठमाडौँ जानेले भोट हाल्न पाउने कि चाहिँ सबैले भोट हाल्न पाउने भन्ने भइरहेको बेलामा यो डेलिगेटै छान्न पर्ने बाध्यता के? सबैले अनलाइनमै हाल्ने हो भने सबैले भोट हालौँ न।
होइन, ओके, 2022मा 22को अधिवेशन सभा विधानसभै भएको थियो। 2022को सभामा के भएको निर्णय हो भने त्यसमा पनि यस्तै तपाईँ हामी जस्तै अहिले त्रिशङ्कु बहस जस्तो गरिरहेको छौँ नि, यस्तै बहस चल्यो, भयङ्कर चल्यो, दिनभरि चल्यो, एक दिन पनि नसकेर अर्को दिन पनि चल्यो। त्यसमा सबै पक्षका मान्छेहरू हुनुहुन्थ्यो। महेश श्रेष्ठ अहिलेको जो अध्यक्ष हुनुहुन्थ्यो, उहाँ त्यति बेला उपाध्यक्ष हुनुहुन्थ्यो, रबिना थापा, के कुल आचार्य र बद्री केसी तिनवटा अध्यक्ष भएको टोलीको अधिवेशन भइरहेको थियो। त्यसमा सबै भौतिक हुनुपर्छ भन्ने पनि दह्रो आवाज थियो, सबै अनलाइन हुनुपर्छ, 100%ले भोट हाल्न पाउनुपर्छ भन्ने पनि दह्रो बहस थियो। त्यही विभिन्न खाले बहसलाई बिचमा ल्याएर त्यसो भए यसो गरौँ न, काठमाडौँ जान उम्मेदवार, उम्मेदवारका सपोर्टरहरू, अन्तर्राष्ट्रिय परिषदका आइसिसी सदस्यहरू सबै जो नेतृत्व गण छ त्यसलाई चाहिँ बाध्यकारी बनाइएको छ काठमाडौँ जानलाई, होइन? तर अरू जुन छ एनसिसीका कार्य समितिलाई चाहिँ बाध्य बनाएको छैन। त्यो हुँदै गर्दा बिचको मोडल अप्नाइएको हो। खास 2022को प्रमाणित विधान जो तपाईँहरूले हेर्नुभयो भने
अब यो 22को विधानको कुरा आउँछ, अलिकति म आउँछु विश्वास सर र कृष्ण सरसँग। सर्वोच्च अदालतको परमादेशले 10औं महाधिवेशनपछिका विधानलाई खारेज गरेको छ र त्यसपछि 10औं पछिका कुनै पनि कार्य समितिलाई खारेज गरेको छ। अब अहिले तपाईँहरूलाई अलिकति दुइटै हातमा लड्डु भनेको जस्तो पनि भयो। महेशजीले हुन त उहाँको कार्य समितिले भन्नुभएको छ यो कार्य समितिको निर्णय होइन भनेर, उहाँसँग पछि के गर्ने भन्ने कुरो होला। महेशजीले तपाईँको आउनुभयो र अहिले अलिकति यो जेनजी सरकार तपाईँहरूको अनुकूल भयो, त्यसकारण यो बेलामा हामी गइहालौँ भन्ने भएर अलिकति आत्मबल बढेको हो तपाईँहरूको। फणिन्द्रजी,
प्रश्न कसलाई हो?
होइन, आत्मबल चाहिँ एक किसिमले दलीय सरकार हुँदा जुन परराष्ट्र मन्त्री जुन पार्टीको हो नि त्यो पार्टीको चाहिँ प्रभुत्व केही न केही प्रभाव इन्फ्लुएन्स देखिएको हो, यसमा लुकाउनु पर्ने कुरा केही छैन, होइन? पोहोर साल आर्जु म्याडम हुँदाखेरि उहाँहरूले एकता अधिवेशन गर्नुभयो, महेशजी अध्यक्ष हुनुभयो, उहाँहरू उपाध्यक्ष हुनुभयो, त्यो आफ्नो ठाउँ छ। हामीले त्यो पनि बिर्सिएको हो क्या अहिलेको अवस्था भनेको। जेनजी मुभमेन्टले हामीलाई के अवस्थामा ल्याइपुर्यो भने जो जेसुकै कन्टेक्स्टमा जसको इन्फ्लुएन्स गरेर भए पनि विगत थियो, विगतलाई बिर्स्यौँ, अब हामी सबैलाई स्वीकारौँ र सबैजना भएर फेरि नयाँ अधिवेशन गरौँ भन्ने नै हो, होइन? त्यसबाट हो जेनजी मुभमेन्टले नागरिक सरकार अहिले हुँदै गर्दाखेरि हाम्रो मनोबल एक किसिमले बढेको छ, मेरो मात्रै होइन सबैको, हाम्रा साथीहरूले पनि बढाउनुपर्छ मनोबल। दलीय भागबन्डाको जुन कन्स्ट्रक्सन केमिस्ट्री थियो, विदेशमा हुने नेपाली किन हामीले उस्तै हो भनेर सोच्न नसकेको भन्ने प्रश्न मेरो हमेसा छ। किन सबै एउटै हो भनेर नसोचेको, यो पार्टीको चाहिँ मेरो हो, अर्कोलाई चाहिँ दुश्मन हो भनेर हामीले विदेशमा किन हेर्नु परेको भन्ने प्रश्न म समाज टाइम मार्फत सबैलाई राख्न चाहन्छु, विश्वभरिका सबै नेपालीलाई।
यो कुरा गर्नुहुन्छ भने त तपाईँको, मैले तपाईँलाई रोकेँ अघिल्लोचोटि जुन नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो, प्रधानमन्त्रीले तपाईँहरूलाई ढाप मार्नुभएको थियो, सर्वोच्चको फैसला मान्न पर्दैन भनेर बद्री केसीलाई ढाप मार्नुभएको थियो, आर्जुले चाहिँ महेश श्रेष्ठलाई लिनुभएको थियो।
हजुर,
दुईटा दल बिरलै पाइन्छ, सरकारको एउटै क्याबिनेटका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूले दुईटा समूहलाई च्याप्नु भएको थियो।
होइन यस्तो छ, हामी ढाप मारेर अधिवेशनबाट आएको त होइन नि त, हामी त त्यही सबैजनाले सहभागी भएर निर्वाचन त भएको थियो, भएको थिएन भने भएको थिएन भन्नु पर्यो।
समय र क्रमले
अब
तर जिरो भोट, तर शून्य भोट पनि आयो नि।
शून्य भोटको त्यो कहानी तपाईँहरूलाई प्रश्न थाहा छ, त्यो बहाना हो कि कहानी हो कि टेक्निकल इरर हो भनेर यसो गरिसकेपछि हजुर
सर, अलिकति हामीले यो अघिको तपाईँको प्रश्नमा केही कुराहरू हामीले पनि राख्न पाउँछौँ भने
हजुर किन्जे,
यस्तो छ। अब फणेनजीले अघि भनेअनुसारको कुरा चाहिँ हेर्ने हो भने जुन चाहिँ अघि सर्वोच्च अदालतले समस्या कहाँनिर छ, के छ, कसरी जाँदा बेटर हुन्छ भन्ने कुराहरूको विषयमा स्पष्ट रूपमा बोलेको र त्यही अनुसार चाहिँ निर्देशन दिएको अवस्थामा चाहिँ त्यसलाई कम्प्लिटली इग्नोर गरेर चाहिँ अहिलेको कमिटी अगाडि बढेको जस्तो मैले फिल गरेको छु र आम पब्लिकले पनि त्यो गरेका छन्। पहिलो कुरो चाहिँ डेलिगेटमा समस्या छ भन्ने कुरा त हामीले त्यसलाई किन चाहिँ एक्सेप्ट गर्न सक्दैनौँ? त्यो कुरा नभइकन तपाईँको भनौँ न, अब अहिले यहाँ कति साथीहरूले कमेन्ट गरिरहनु भएको छ, सबैभन्दा एनआरएन चाहिँ हिजोको एनआरएन आजको एनआरएन भोलिको फरक छ कि। हिजो चाहिँ फरेनजीले भने जस्तै अस्ति 500बाट सुरु भयो, 1000 भयो, अहिले लाखौँमा गइसक्यो। अब सबैको हाम्रो एनआरएन बनाउनको लागि त ए बाबा हामीले किन बार लगाउने, हामीले किन रेस्ट्रिक्सन राख्ने, किन हामीले एउटा सानो ग्रुप बनाएर तैँले हिजो काम गरिस् त कमिटीमा काम कमिटीमा नबसेको मान्छे एनआरएन हुन पाउने अवस्था हामीले किन सिर्जना नगर्ने, किन सबैलाई वेलकमिङ नगर्ने, किन चाहिँ सबैजना नेपालमा गएर त तपाईँको फिजिकल रूपमा तपाईँको आत्मा, तपाईँको के भन्छ भावनात्मक सम्बन्ध, कुराकानी, एट्याचमेन्ट, गफ सफ नेपालमा चाहिँ एज अ टुरिस्टको रूपमा गइन्छ, खर्च गरेर आइन्छ, नेपाललाई फाइदा, कन्ट्रीलाई फाइदा, हामीलाई पनि फाइदा। सो किन हामी यो कुरामा कन्जुसाइ गर्ने?
यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के रह्यो भने तपाईँको यो जुन सिस्टममा समस्या छ, हामीले यो तपाईँको के भन्छ इलेक्ट्रोनिक मैत्री बनाउनेको कुरामा एगेन्स्टमा गएको पनि होइन, हो गर्ने, सबैलाई कनेक्ट गर्नको लागि र नेपाली संसारभरि रहेका नेपालीलाई कनेक्ट गर्नको लागि र नेपालसँग कनेक्ट गर्नको लागि यो संस्था जन्मेको हो। हाम्रो फाउन्डरहरूले त्यसरी जन्माउनु भयो, त्यो चाहिँ तपाईँको उद्देश्य राख्नु भयो। तर हामीले के कुरा बिर्सिनु भएन भने समस्या आउँदाखेरि त्यो भित्र रहेका बाइलसका कुराहरू, कानुनका कुराहरू, कानुनले तपाईँको निर्देशित गरेका कुराहरू र चाहिँ तपाईँको आम पब्लिकको भावना अनुसार यो संस्थालाई बढाउनको लागि हामीलाई किन कन्जुसाइ गर्नु पर्यो? मेन कुरा त्यो हो।
विश्व सर, तपाईँको अलिकति छ अहिले फणेन्द्रजीले र कृष्णजीले भन्नुभएकोमा?
होइन, अब यो कस्तो भने यो हामी अहिले छलफल के गरिरहेछौँ भने काम कुरो एकातिर कुम्लो बोकेर ठिमीतिर गरिरहेछौँ। कुरो के हो भनेदेखि यो केही साथीहरूलाई किन यो एकता गर्नुपर्ने भन्ने कोणबाट हामी छलफल गरियो भनेदेखि चाहिँ एउटा निचोडमा आउन सकिन्छ। होइन, अब मैले गरेको अधिवेशनमा आऊ, हिजो जे भयो बिर्स भन्ने एउटाले, अर्कोले हिजो आएनौ हामी आउँदैनौँ भन्ने अर्कोले, यसरी हुँदैन। यसको कोर कुरा के हो भनेदेखि एनआरएनए भित्र पछिल्लो समय आएका व्यथितिहरू र यहाँभित्र भएका अनियमितताको कारण पनि यो एकताको निम्ति चाहिँ नि अलिकति भनौँ न बाध्यात्मक हो कि जस्तो बुझिन्छ, होइन? अब यो कुरा हाम्रो फणेनजीसँग त्यो एसोसिएट कुरा रहेन होला जोसँग यो सम्बन्धित छ, होइन? त्यसैले यो हामीले चाहिँ भावनात्मक कुरा गरेर मात्रै हुँदैन, प्र्याक्टिकल्ली जाने हो भनेदेखि यसको विधि छ, होइन? त्यो विधि फलो गरेर जानुपर्ने हुन्छ, होइन? अब एकता भन्ने कुरो त आफ्नै कुरा मात्रै सधैँ हुन्छ र कम्प्रोमाइज गर्नुपर्ने होला नि त, होइन? हामी एउटा सामान किन्दाखेरि पनि त 100 भनेको ठाउँमा 50बाट सुरु गरेर लास्टमा 75मा हामी चाहिँ खरिद गर्छौँ होला। तर यो अहिले जुन प्रक्रिया अगाडि बढिरहेको छ यो त पहिलो नम्बर कुरो विधि सम्बद्धै छैन, होइन? त्यसैले अब हाम्रो फणिमजीले के भन्नुभयो के भन्नु भएन म त्यहाँ आलोचना गर्न चाहन्न। हाम्रो पाटोैबाट अलिकति केही समस्या चाहिँ भएको हो र त्यसैले हामी चाहिँ सबभन्दा पहिला हाम्रो पाटो सुधार गर्न चाहन्छौँ। त्यहाँदेखि उहाँहरू अधिवेशन गर्नुहुन्छ भने उहाँहरूलाई शुभकामना छ, होइन? अब कुन एनआरएनए आधिकारिक कुन एनआरएनए आधिकारिक होइन भन्ने कुरा अर्कै च्याप्टर हुनसक्छ, यसको लागि अर्कै हामी बहस गर्न सकिएला। तर अहिलेको केसमा पनि न्यूनतम चाहिँ के हुन पर्थ्यो भनेदेखि विधिसम्म जानु पर्थ्यो, त्यो त अहिले गइरहेको छैन। यो कुरा मैले आज बिहान पत्रकार सम्मेलनमा, परराष्ट्रसँगको पत्रकार सम्मेलनमा पनि मैले राखेको छु र हामीले हिजो मात्रै यहाँनिर एउटा प्रेस मिट गरेर पनि यो कुरा भनिसकिएको छ र धेरै साथीहरूले, सहभागी साथीहरूले के भने भन्दाखेरि
के विश्वास सर, के हुन पर्थ्यो, के भइरहेछ?
सबभन्दा पहिला मैले अघि पनि भने एकता भन्ने कुरा त चान्चुने कुरा होइन नि त। हामी पदाधिकारी मात्रै यसको चाहिँ स्टेक होल्डर हो त होइन नि, एनआरएन भनेको सबैको हो नि त। त्यसैले यस्तो महत्त्वपूर्ण डिसिजन गर्नुभन्दा अगाडि हामीले साधारण सभा बोलाउनु पर्छ र त्यसबाट चाहिँ निर्णय लिनुपर्छ अनि के अरे त्यसलाई इन्डोर्स गरेर केन्द्रीय समितिले चाहिँ नि रिप्रेजेन्टेसन खटाउँछ, उनीहरूले गएर त्यो नेगोसिएट गर्ने हो अनि एकता हुने हो। यहाँ त के भएको छ भने केन्द्रीय समितिमा पनि हाम्रो आइसिसीमा पनि यसमा सहमति भएकै छैन, यो मिटिङ मिनट्स उठेकै छैन यसको बारेमा। अनि एकजना अध्यक्ष र चाहिँ नि प्रवक्ता जाँदैमा त्यो एकता हुन्छ? यो त एउटा कस्तो हो भने एउटा कस्तो हुन्छ नि, यो खेले जस्तो भयो, परिपक्व भएन। हामी परिपक्व ढङ्गबाट जाने होला नि त, होइन? अब यो कोणबाट चाहिँ हामी
त्यो प्रश्न त मैले तपाईँलाई फेरि दोहोऱ्याएँ, किन भन्दा तपाईँको अध्यक्ष र प्रवक्ताले तपाईँहरूको स्वीकृति बेगर चाहिँ यो सबै गरेको हो भने यत्रो दिन चाहिँ होइन प्रधानमन्त्रीको रोबरमा सम्झौता भएको पनि त महिनौ नाग्यो, किन तपाईँहरूको कार्य समिति सुतेर बस्यो?
होइन, यस्तो छ विष्णुजी, प्रधानमन्त्रीको अगाडि गएर एकता गर्छौँ गऱ्यौँ भनेर हात मिलाएको यो पहिलोपटक होइन।
पदाधिकारीहरू
योभन्दा अगाडि पनि हाम्रो एनआरएनका नेताहरू गएर प्रधानमन्त्रीको अगाडि चाहिँ हात मिलाएका छन्, एकता भएका छन्, हो, यो त हामीलाई थाहा छ। दोस्रो नम्बर कुरो, योभन्दा अगाडि पनि एनआरएनमा समस्या त हो। त्यो समस्याको मुख्य कारक भनेको परराष्ट्र मन्त्रालय हो। परराष्ट्र मन्त्रालयले अस्ति 29 जनवरीको दिन जसरी उहाँहरूले चाहिँ भन्नुभयो त्यसरी पहिला पनि भनेकै हो, होइन? त्यो त कुनै ठुलै कुरा भएन, होइन?
भनेको जेनजी आन्दोलन अगाडि परराष्ट्र मन्त्रालय समस्यामा थिएन, तपाईँहरूलाई
होइन, यस्तो केही वर्ष अगाडिदेखि नै यस्तो खालको चाहिँ श्रृङ्खला चलिरहेछ नि त। त्यसैले यो परराष्ट्र मन्त्रालय जाँदैमा यो चाहिँ सिद्धियो, प्रधानमन्त्रीकोमा गएर हात मिलाउँदै सबै सिद्धियो भन्ने होइन। हामी त प्रक्रिया अनुसार जानुपर्छ भन्नेमा छौँ।
तपाईँको टोली नेता, तपाईँको सेनापति नै गएर सरेन्डर गरिसक्नुभयो।
होइन, यस्तो छ बिन सर, यो मैले हाम्रो विश्व सरको कुरालाई थोरै एड मात्रै गर्न चाहेँ, मैले सरी फर इन्टरप्सन। यो हजुरको खास गरी के थियो भने हामीले एकताको विपक्षमा कुरा गरेका चाहिँ होइन, तर हामीले चाहिँ जुन लास्ट टाइमको हाम्रो मिटिङ थियो, महेश कुमार श्रेष्ठको अध्यक्षता बसेको मिटिङमा हामीले यो चाहिँ नि के भने उहाँहरूसँग डाइलग गर्नको लागि, उहाँहरूसँग कुरा गर्नको लागि चाहिँ हामीले अध्यक्ष र प्रवक्तालाई चाहिँ जिम्मा दिएका थियौँ र उहाँहरूले अलरेडी साइन गरेर आइसक्नुभयो, साइन गरिसक्नुभयो भन्ने कुराको जानकारी चाहिँ यो कमिटीले पाउन सकेन। त्यो किन गुमराहमा राखियो, के कारणले भयो, त्यो हामीलाई थाहा छैन। त्यसपछि हामीले पटक पटक मिटिङ गर्नुपर्छ, मिटिङ गरौँ, त्यही विषयवस्तुमा गरौँ भनेर कुराहरू राखियो। त्यो चाहिँ अब अनुकूल अहिलेसम्म हुन सकेन। त्यसमा चाहिँ हामी अब छिट्टै आजभोलिमै मिटिङ गर्छौँ र चाहिँ सम्पूर्ण साथीहरूको कुरा सुनेर चाहिँ हामीले त्यसलाई सही ढङ्गबाट महेशजीले पनि कुरा राख्नु होला, हाम्रो कमिटीलाई जानकारी गराउनु होला अध्यक्षले, र त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। यसमा चाहिँ खास गरी के भने हामीले पहलै नगरेको भन्ने चाहिँ होइन, हामीले लिखित रूपमा पनि कमिटीमा राखेका छौँ हाम्रो केही साथीहरूले, र तपाईँको मिटिङमा पनि त्यो मिटिङ अनुकूल भनौँ न, मिटिङ त्यही विषयवस्तुलाई लिएर मिटिङ भएको छैन। र यो महेशजीलाई हामीले खास गरी डायलग गर्न, कुराकानी गर्नको लागि चाहिँ कुरा भएको हो र त्यसमा चाहिँ हामीले उहाँलाई चाहिँ डिसिजन गरेर आइसक्यो, यो डिसिजन भयो, यो डिसिजन हामीले एडप्ट गऱ्यौँ, यो पारित गऱ्यौँ भन्ने हिसाबले चाहिँ हाम्रो कुनै पनि मिटिङ चाहिँ मिटिङ मिनट चाहिँ भएको छैन।
अध्यक्ष महेश श्रेष्ठलाई तपाईँहरूले बर्खास्त गर्न सक्नुहुन्छ, त्यत्रो आँट छ?
त्यो त हाम्रो मिटिङमा साथीहरूले कुरा राख्नु होला, कसरी जाने के गर्ने, महेशजीले पनि भन्नु होला म कतै चुकेँ, म अलिकति चाहिँ नि तपाईँहरूको कुरा कमिटीको कुरा सुन्न सकिनँ पनि भन्नु होला नि त। उहाँले पनि त आएर, उहाँ त हाम्रो लिडर हो नि त, उहाँले त्यो कुरा सबै कुरालाई तपाईँको तिलाञ्जली दिएर भनौँ न, म चाहिँ ल सबै तपाईँहरूलाई छोडेर म ठ्याक्कै म एकातिर लाग्छु, मलाई चाहिँ कुराकानी मिल्यो, मैले चाहिँ अब अध्यक्ष पाएँ अथवा भूतपूर्व अध्यक्ष हुने भयो भनेर ठ्याक्कै हामीले सबैलाई कमिटीलाई छोडेर पनि के हिँड्नु होला र उहाँ हिँड्नुहुन्छ जस्तो लाग्दैन, त्यस्तो खालको व्यक्ति चाहिँ होइन उहाँ। त्यस कारणले गर्दा उहाँले पक्कै पनि आएर हाम्रो कमिटीमा कुरा राख्नु होला र त्यसपछि हामी उहाँ त्यो स्टेरिङ कमिटीले गरेका कमी कमजोरीको कुराहरू उहाँले समीक्षा गरेर आत्माचल आलोचना गर्नु होला। त्यसपछि अब नयाँ ढङ्गले त्यहाँ रहेका साथीहरूले रिजाइन गरेर अनि नयाँ तरिकाले चाहिँ सिङ्क्रोनाइज गरेर अगाडि बढ्ने परिस्थिति पनि तयार हुन सक्छ, किनकि एकताको लागि गर्ने हो भने होइन, हामी दुई चारजना साथीहरूले टाउको मिलायौँ, हाम्रा स्वार्थहरू मिले, अब हामी योभन्दा पछाडि फर्किन हुँदैन जानुभयो भने त्यो चाहिँ डिजास्टर हुन्छ, त्यसले चाहिँ एनआरएनलाई झन् ठुलो भड्खालामा हाल्छ। त्यो तरिकाले चाहिँ एनआरएनको एकता चाहिँ हुँदैन।
फणिन्द्र सर।
होइन, यसो गरौँ न, हामी त्यति धेरै त्यो म सरी मलाई माफ गर्नु होला अर्को रेफरेन्स दिएको भनेर। अब यो इजरायल र हमासको जस्तो हामी विभिन्न पक्ष पनि कति मुस्किल भइरह भन्ने कि अलिक सजिलो बनाऊँ भन्छु म चाहिँ है।
म त्यही बाटोमा आएको थिएँ, त्यही बाटोमा आएको थिएँ।
हजुर,
तपाईँहरूको
एउटा त म रेस्पोन्स गरौँ है। हाम्रो कृष्ण सरप्रति म एकदम सहमत हो। हामी कृष्ण सरले हामीले भने जस्तै धेरै नेपालीहरूले 100% जति एनआरएनमा सदस्यता लिनुहुन्छ, पञ्जीकृत सदस्य सबैले डाइरेक्ट मत हाल्नु पाउनुपर्छ भन्ने लाइनमा म पनि हो, त्यसको एडभोकेट हो होइन। त्यो एडभोकेसी कहाँनिर टुक्याएको छ भने हाइब्रिड छन् पुरै। यहाँ हाम्रो चाहना भनेको 2027मा त्यहाँ प्रस्तावनामा लेखिएको पनि छ, यही 22कै विधानमा पनि। अहिले एकैचोटि लाखौँ मान्छेलाई एकैचोटि अनलाइनमा ल्याउँदा सायद सिस्टमले हामीले अभ्यस्त छैन, क्र्यास हुनसक्छ अथवा विभिन्न इलेक्सन हो, फल्टले धेरै ठुलो समस्या आउन सक्छ भनेर चार के अरे केही भनेको अधिकांश नेपाली आउने, नेपाली आए पनि बुथबाटै हाले हो त्यो 15 सालदेखि नै, कहाँ चाहिँ त्यो पेपरमा हालेको थिएन, त्यो हाल्ने, भोट मतदान गर्ने। बाँकी जो कार्य समितिका साथीहरू एनसिसीको है, म फेरि दोहोऱ्याएर भन्छु, आइसिसीको जानुपर्ने भन्ने नै छ। एनसी बाध्यतात्मक छ, आइसिसी मेम्बरहरू नेपाल नगई शपथ खान पनि पाउनुहुन्न। एनसिसीका कार्य समिति चाहिँ किन महत्त्वपूर्ण भयो भन्दा एनसिसीले त्यो देश चलाउने, तर भोट हाल्ने बेला जुन केन्द्रीय परिषद छान्ने बेला चाहिँ एनसिसीको सहभागिता एकदमै न्यून भएर त्यसो गरिएको अहिलेको हाइब्रिड मोडल भनेको त्यो सबैको लागि स्वागत योग्य छ। र हामीले अब यो सिस्टम अभ्यास त भइसकेपछि 2027मा अहिले अब जाउँ न, अधिवेशन गरौँ र सम्पूर्णले भोट हाल्ने गरी गरौँ। त्यो त अब अधिवेशनमा पारित गर्न जाँदैछौँ नि त, हामी पहिल्यै भनेर जानु।
तपाईँहरूलाई फणिन्द्रजी, यसमा अर्को तपाईँहरूलाई एउटा आरोप लाग्ने गर्छ, के छ भन्दाखेरि यो विधान चाहिँ खास डाक्टर हेमराज शर्मा संयोजक भएको बेलामा अलिकति चलाइयो, यो सिस्टम लिएर आयो। उहाँले यस्तो मजाले हिसाब गर्नुभएको छ कि किन उहाँ विद्वान हुनुहुन्छ होइन, अन्त मेरो अरू विद्वान हुनुहुन्न भन्ने चाहिँ होइन, तर त्यो शब्दजाल बुन्न र एकदमै त्यसको आफ्नो तर्क गर्नलाई उहाँ एकदमै सक्नुहुन्छ। उहाँ अध्यक्ष भएपछि चाहिँ सबैले भोट हालौँ भन्ने हिसाबको तर्क भइरहेछ। किन भन्दाखेरि अहिले तपाईँहरू जाँदाखेरि चाहिँ बद्रीजीले पनि यसअघि मैले समाचारमा पनि लेखेको थिएँ कोट गरेर, पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीको निवासमा गएर छलफल हुँदाखेरि पनि हेमराज शर्मा बाहेक अरूलाई अध्यक्ष बनाउन सक्दैन भनेर भन्नुभएको छ र व्यक्तिगत रूपमा पनि उहाँले वचन दिनुभएको छ। त्यस कारणले यदि प्रत्यक्ष चुनावमा गइयो अथवा चाहिँ सबैले भोट गर्यो भने हेमराजी अध्यक्ष नबन्ने सम्भावना हुन्छ। त्यस कारणले अहिले तपाईँहरू 27 भनिरहनु भएको छ, किनकि एकपल्ट हेमराजीलाई अध्यक्ष बनाउनु पर्ने तपाईँहरूको एउटा बाध्यता आइपरेको छ भन्ने छ।
त्यो व्यक्ति विशेष सूचना त पत्रकारहरूज्यूहरूसँग थाहा होला, हामीलाई थाहा भएन होइन। त्यो थाहा नभएको कुरा व्यक्ति विशेषमा हामी जाने नै होइन। व्यक्ति त्यो खालि सिस्टम एकैचोटि 100% अनलाइन गर्न सकिन्छ सकिन्न, अथवा सबैलाई पञ्जीकृत सदस्यलाई भोट हाल्न सकिन्छ सकिन्न, अथवा सकाउनु पनि सकिन्छ। हामीसँग अरू पनि आइडिया छ, बस गरौँ न, आज बसै फोरम त हो नि। हरेक राष्ट्रिय समन्वय परिषदमै भौतिक रूपमै उपस्थित गरेर भोट हालेर पोस्टल भोटिङ काठमाडौँबाट गनाउनु नै सकिन्छ। 60वटा देशकै कुरा नै हो होइन। धेरै देशमा एमबिसी नै छन्, एमबिसी नभएकै ठाउँमा पनि त त्यहाँ एनसिसी त छ। हाम्रै लोकल साथीभाइहरू जो एनसिसी चलाउनुहुन्छ नि उहाँले आफ्नो 20-30 जना डेलिगेट्सको हरेक ठाउँमा, जस्तै अमेरिकाको 200 जना डेलिगेट्स हुन्छ, 250 कति हुन्छ, उहाँहरूले फेरि त्यहीँ गएर पोस्टल भोटिङ एकै ठाउँमा जम्मा भएर भोट हालेर काठमाडौँ पठाएर गर्ने नि त भयो नि। विधिहरू छन्, टेक्निकल कुरामा अल्झिनु हुँदैन। हामी विश्वास गर्नु पऱ्यो कि मेरो पार्टीको क्यान्डिडेटले जित्यो जित्दैन भन्ने मात्रै तपाईँहरूको सोच बदलियो भने सबै ठिक छ। सिस्टम एकदम राम्रो बनेको हो खास यसमा smart NRN system, online voting, मनमा एउटा कुरा मुखमा एउटा कुरा नगरौँ साथी हो भन्छु म सबैलाई, यहाँहरू मार्फत सबै सुन्नेहरूलाई। खालि मेरो पार्टीको मान्छेले जित्यो कि जितेन भन्ने मात्रै त्यो सामान्य सोच हटाइयो भने सबै कुरा ठिक छ। सिस्टममा समस्या होइन, समस्या सोचमा छ।
दुईटै पक्षको देख्यो नि, आफूले जित्यो भने सबै ठिक छ, हार्यो भने चाहिँ
बोलेकै छैन, मैले त इन जनरल भनिरहेको।
मैले
सर, किसन सर, तपाईँलाई मैले रोकेँ, एकछिन रोकेँ किसन सर। जस्तै म एउटा त्यही प्रश्नमा आएको थिएँ, तपाईँहरूले पहिला भनिरहनु भएको थियो यो सबै कुरा ठिक थियो, विधान पनि पहिला पनि सबै डेलिगेट विधान पास गरिन्छ, सबैले ताली मारेर विधान पास गरेको हो, डेलिगेट आयो, डेलिगेट आइसकेपछि त्यहाँ जोड घटाउ भयो, अब चुनाव हारिन्छ भनेर शेषगलीहरूले चाहिँ बखेडा झिके।
हो।
अहिले महेशहरूले पनि जुन तपाईँहरूले 10औँ महाधिवेशनपछि तपाईँहरूले गर्नुभएको तिनवटा अध्यक्ष, अब विधानको कुरा त तपाईँलाई चाहियो भने रातारात संशोधन हुँदो रहेछ, घन्टा घन्टामा परराष्ट्र मन्त्रालय चाहिँ मध्यरातमा पनि खुल्दो रहेछ। त्यो तिनवटा अध्यक्ष भएको गणतन्त्र चुनाव गराएपछि त्यहाँ हार्ने महेशहरूले हार नस्वीकारेर कमिटी बनाएर आफै माला लाउनु भयो, अब अहिले घर फर्किनु भयो नि त फर्किनु सर।
ए होइन, त्यो घर सधैँ हामी घरमै छौँ कि, हामी सबैजना घरमै छौँ, त्यो सोचौँ भन्ने हो मेरो अहिलेको आह्वान। हजुर
यो
माया गर्ने साथीभाइ हो नि त सबै, हामी एउटै घरको, एउटै नेपाल घर नि एउटै हो, बाहिर जहाँ बस्यो नि नेपाल बाहिर छौँ भनेपछि हाम्रो घर एउटै भयो नि, भूगोलको हिसाबले देश मात्रै फरक हो। हजुर,
तपाईँकै पदाधिकारी लेखेको, मेरो प्रश्न सिद्धिया छैन, पदाधिकारी लेख्नु भएको छ चुनाव हारेर हार स्वीकार्न नसकेर आफै माला लाएर अध्यक्ष बनेकाहरू उहाँहरू सर्लक्क घर फर्किनु भयो। किनभने किन फर्किनु भयो भने तपाईँहरूले उहाँको फोटो भित्तामा झुन्डिदिन्छु भनेर भन्नुभयो। आखिर हिजो विवाद त रहन्छ, समस्या त समस्यै रहन्छ। महेशजीले हार स्वीकारिदिएको भए, बद्रीजीलाई माला लगाइदिएको भए समस्या आउनु रहन्छ। डेलिगेट आफैले बनाएको डेलिगेट चाहिँ पछि हार्छु भनेर शेषगले पक्षले चाहिँ लफडा नझिक्दिएको भए विवादै हुने रहेछ। 5 वर्ष त समय खेर फाल्नु पर्छ नि त उहाँहरूले, होइन?
समयको त सत्यानाश गरे हो नि सबैले, त्यो त म भन्छु, समयको सत्यानाश गरे हो, भएको केही पनि छैन। सबै कुरा चाहिँ जो भयो नि हुने रहेछ आखिर, होइन? यो मलाई नि व्यक्तिगत रूपमा त कहाँ चित्त बुझ्छ, दुईटा अधिवेशन गरेको छ, 6 जना अध्यक्ष, यस्तो नि हुन्छ? भएन है, तर भएन, त्यो त भएन नि त, भएन भन्ने कुरो त मान्नु पर्यो। तर तरमा हामी के अलिकति चाहिँ के कम्प्रोमाइज नै गर्नु पर्यो भने अब कम्प्रोमाइजको मोडमा त सबै आयो नि त, होइन? भूकम्पपछि संविधान बनायो भने जस्तै जेनजी मुभमेन्ट पछि अलिकति होइन यो अझ अब त एनआरएनको खासै भन्न जान पनि अप्ठ्यारो हुनुभयो भन्ने भएपछि अध्यक्ष हुनु नि कहाँ सजिलो छ र, काम गर्दाखेरि गाह्रो गाह्रो छ नि। काम गर्न जाँदा त्यो एक्सेप्टेन्स छैन, सोसाइटीले एक्सेप्ट गरेन भनेपछि नै मिल्न बाध्य भयो नि। अहिलेको नागरिक सरकारले पनि तपाईँहरू मिल्नुहोस्, नभयो भने हाम्रो डिप्लोमेटिक एजेन्सी र एनआरएनलाई काम गर्न गाह्रो भयो सँगै भनेर त्यो बाध्यात्मक सिचुएसन हो, त्यो हामीले भन्नुपर्छ हाम्रो
तपाईँहरूले सम्पत्तिको लाइन सही रहेछ। महेश श्रेष्ठहरू त अहिले तपाईँहरू ठिक छ भनेर आउनुभयो नि त, जुन हारेको मान्छे फेरि आउनुभयो।
अनि यस्तो छ, यो टेक्निकल सानोतिनो कुरामा लाएर अब त्यो इजरायल र हमास हुनु जरुरी छैन कि, कसैलाई पनि फाइदा छैन। हाम्रो नेपाली डायस्पोरालाई हामीले घाटा गर्ने काम गरिरहेको छौँ हाम्रो पदको लागि।
अब के अरे फणिन्द्र सरहरूले त अब अधिवेशन गर्ने भनेर आज परराष्ट्रबाट पनि फेरि सूचना आएको छ र परराष्ट्र मन्त्रीको संयुक्तमा समिति गठन पनि गरिसकेको छ। तपाईँको अध्यक्षले म अब ब्याक हुन्न भनेर भन्नुभएको छ भनेर आएको छ अनअफिसियल्ली, यो भारी म बोक्दिनँ भनेर। अब के गर्नुहुन्छ तपाईँहरू? चुनावमा भाग लिन जानुहुन्छ? यो समिति महेश श्रेष्ठलाई बर्खास्त गरेर कन्टिन्यू गर्नुहुन्छ, कसले बोक्छ त्यो भारी? तपाईँहरूको त फेरि अर्को समस्या त पैसा निकाल्न मान्छे छैन अरे, समस्या त्यहाँ हो, महेशजीले मात्रै कति खर्च गर्ने, म सक्दिनँ भनेर भन्नुभएको छ अरे भन्ने आइरहेछ।
यो प्रश्न मलाई होला है।
हजुर।
ओके, ठिक छ। हामी अस्ति 29 तारिक जुन परराष्ट्र मन्त्रालयको उहाँहरूले चाहिँ आदेशात्मक निर्देशनात्मक केही कुरा गरिसके पश्चात हामीले तुरुन्त 30 तारिकै हामी बैठक तुरुन्त हामी बोलाउनु पर्यो भनेर हामीले कुरा राख्यौँ। त्यसमा चाहिँ एक हप्ता पर्खिनुहोस् भन्ने आग्रह आएको हुनाले हामी यो पर्सि हामी बैठक बस्दैछौँ। अब पर्सिको हाम्रो पदाधिकारी बैठकले के गर्छ त्यही बेला निर्णय हुन्छ र अहिलेसम्मको जे जे घटनाहरू घटेका छन् यसमा हाम्रो विमति छ। यो सबै कुरा विधिसम्मत भइरहेको छैन, हैन? त्यसैले हामी चाहिँ, मैले फेरि पनि प्रश्न भन्न चाहन्छु, हामी एकताको विपक्षमा पटक्कै होइन, तर एकता गर्दाखेरि एकताको रोड म्याप चाहिँ ट्रान्सपरेन्स हुनु पर्यो। एकता गर्नुभन्दा अगाडि एनआरएनमा यो चाहिँ नि आर्थिक घोटाला सम्बन्धीको धेरै बहस चर्चाहरू भएको छ, हैन? त्यो पाटो हामीले सबभन्दा पहिले क्लियर गर्न पर्यो, हैन? त्यहाँदेखि हामी चाहिँ एक पक्ष पनि के अरे सफा मन लिएर आउनु पर्यो, अर्को पक्ष पनि सफा मन लिएर आउनु पर्यो। हामी नेपाल र नेपालीको निम्ति काम गर्ने हो भन्ने हिसाबले आउनु पर्यो, नत्र कि म यो पार्टीको झोला बोकेको छु त त्यो पार्टीको झोला बोकेको छस्, होइन? यो तरिकाले आउनु भएन। अर्को कुरा एनआरएनमा सबभन्दा नराम्रो एउटा रोग के छ भनेदेखि जति पनि यो अहिले सिस्टम डेभलप भइरहेको छ आफ्नो फरमा चाहिँ भइरहेको छ। मानिलिउँ हिजो त्यो 60-40 को सिस्टम नआएको भएदेखि एनआरएनमा यो समस्या आउँथ्यो त? आउँदैन थियो नि, होइन? त्यसैले कोही त्यस्तो पात्र हुनुहुन्छ जसले एनआरएनलाई सधैँ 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 प्रब्लममा पारिरहनु भएको छ, कृपया म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, होइन? तपाईँको त्यति धेरै समय छ भने तपाईँको पर्सनल व्यक्ति विकासमा खर्च गर्नुहोस्। एनआरएन एउटा चाहिँ पवित्र संस्था हो, यसलाई धमिल्याउने, यसलाई चाहिँ नि निश्चित व्यक्तिको सेरोफेरोमा मात्र रहने खालको दिमाग नलगाउनुहोस्। संस्था हो, विधिले चल्ने हामी चाहिँ बनाऊ, व्यक्तिले चल्ने होइन है, म यो भन्न चाहन्छु। अब अर्को रह्यो मार्च 14 टु 16 को महाधिवेशन जानुहुन्छ कि जानुहुन्न भन्ने तपाईँलाई प्रश्न गर्नुभयो। जो जो साथीहरू लागिराख्नु भएको छ जानुहोस्, शुभकामना छ। योभन्दा अगाडि पनि यस्तो अधिवेशन त भएकै हो, होइन? तर हामी विधिसम्मत ढङ्गले त्यो पुरा हुँदैन भने हामी त्यहाँ सहभागी हुन पनि असक्षम छौँ, हामी सहभागी हुने छैनौँ र हुँदैनौँ पनि, होइन? यो भयो। अब अर्को कुरा रह्यो तपाईँको प्रश्न के छ भनेदेखि त्योभन्दा अगाडि म भन्न चाहन्छु, मार्चमा तपाईँहरू अधिवेशन गर्नुहोस्, हाम्रो नियमित 2027मा चाहिँ हाम्रो मेमा अधिवेशन हुन्छ। हामी सर्वोच्च अदालत भनेको चाहिँ न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाले चाहिँ मुलुक चल्ने होला, होइन? समाज सोसाइटी चल्ने होला। व्यवस्थापिकाले पनि नियन्त्रण गर्न नसकेपछि, बियोन्ड कन्ट्रोल गइसकेपछि न्यायपालिकाले चाहिँ नि के अरे हस्तक्षेप गर्ने होला अथवा भूमिका आउने होला। हामी त त्यो न्यायपालिकाको परमादेशबाट हामी आएको हो नि, हामी त आफैमा वैधानिक छौँ नि त, होइन? त्यसैले हाम्रो कार्यकाल भनेको 2027सम्म हो। हामी 2027मा चाहिँ महाधिवेशन गर्छौँ।
हजुर।
अनि अर्को कुरा तपाईँको प्रश्न के थियो भनेदेखि पैसा उठाउने र नउठाउनेको कुरा तपाईँले यो गर्न अलिकति सान्दर्भिक कति थियो थिएन आफ्नो ठाउँमा रह्यो, होइन? तर यहाँ चाहिँ के हुन्छ भनेदेखि एनआरएनए कुनै एकजना व्यक्तिले पैसा उठाउँदैमा चल्ने होइन नि। यो भनेको त तपाईँको 1 पाउन्डको $1 को पनि भ्यालु छ, अरू कसैको पनि $1 को भ्यालु छ, होइन? हामी एक एक डलर भेला गरेर हामी चाहिँ काम गरिरहेका हुन्छौँ, सञ्चालन गरिरहेका हुन्छौँ। त्यसैले पैसा उठ्नका लागि समस्या होइन, कार्यक्रम हामीले सही समयमा सही कार्यक्रम दिन सके कि सकेनौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कुनै राम्रो कार्य हिजो एनआरएनए सचिवालय बनाउँदाखेरि हामी सबैले 5-5 US dollar तिरे होइन, हो कि होइन? त्यहाँ कुनै एकजना व्यक्तिले दिएर त्यो बनेको हो त? होइन नि। तर राम्रो कार्यक्रम आउनु पर्यो, सबैले पैसा दिन्छन्, दिन्छ, त्यसमा चाहिँ ढुक्क हुनुपर्छ। ल यति
हजुर, यहाँ हेमराज शर्माजीले एउटा कमेन्ट गर्नुभएको रहेछ, हावा पत्रकारिता 2022 को विधान संयोजक हेमराज शर्मा होइन, विष्णु भूषण घिमिरे हुनुहुन्थ्यो, अलिक खोज पत्रकारिता गरौँ भन्नुभएको रहेछ। हामीले 22को भन्दा पनि त्योभन्दा अगाडिको कुरा गरेका थियौँ। सायद 10औँ महाधिवेशनमा जब डेलिगेटको विवाद आयो, डेलिगेट छानियो, त्यो डेलिगेट 9औँ महाधिवेशन पछिको विधानमा चाहिँ हेमराजजी हुनुहुन्थ्यो र त्यो विवादमा जब डेलिगेसनमा यो 60-40 10% को हिसाब राखियो, यो प्रतिशतमा चाहिँ जोड घटाउ हिसाब गर्यो, त्यसपछि त्यो डेलिगेटको विवाद भएपछि 10औँ महाधिवेशन दुई ठाउँमा भयो, याकन यति र हिमालयन होटलमा। त्यसपछि एनआरएनमा एउटा विवाद भयो र 10औँ महाधिवेशनमा 3 अध्यक्ष जुन विधानमै थिएन, रातारात विधान संशोधन गरेर, मध्यरातसम्म पनि विधान संशोधन गरेर परराष्ट्र मन्त्रालय र त्यता तत्कालीन सरकारको सहभागितामा प्रत्यक्ष हस्तक्षेपमा भनौँ त्यो विधान संशोधन गरियो र 3 जना अध्यक्ष र जम्बो टोली बनाइयो। यतिसम्म कि मनोनयन दर्ता नगरेका मान्छेले पनि पद पाए, सबैले पद लिए, माला लगाए, उत्सव मनाएर आए। त्यही उत्सव मनाएको टिमले 11औँ महाधिवेशन गर्दाखेरि सिस्टममा विवाद भयो र फेरि त्यहाँ पनि दुईटा समिति बन्यो, सबैले माला लगाए, सबैले हामी जित्यौँ भन्यो, हार्ने जिते सबैले माला लगाए। त्यस कारणले मैले हावा पत्रकारिता गरेको छैन र तथ्यहरू मैले पनि रेकर्डमा राखेको छु। डाक्टर साहबलाई म सार्वजनिक रूपमा आह्वान गर्छु, एक दिन बहस गरौँ, संवाद गरौँ। मुख्य कुरो जब
विष्णुजी, म यसमा अलिकति थपिदिउँ है।
हजुर।
ठ्याक्कै हामी आज छलफल गरिरहेका छौँ, यसको मुख्य केन्द्रबिन्दु चाहिँ हाम्रो हेमराजजी नै हुनुहुन्छ होइन। उहाँले त्यो 60-40 को गेम खेल्न सुरु नगरेको भएदेखि होइन, 10औँ महाधिवेशनको नजिक नजिक पुग्दा उहाँहरूले चाहिँ आफ्नो के अरे अनुकूलको चाहिँ वातावरण बनाउनको निम्ति त्यो गेमहरू तयार नगरेको भएदेखि एनआरएनए अहिले यो स्थितिमा हुन्न थियो। त्यसैले म भन्छु, जो जो साथीहरू यो विषयमा, यो सवालमा भनौँ न सरिक हुनुभएको छ, तपाईँहरूले समग्र संसारभरको एनआरएनए को निमित्त पाप गर्नुभएको छ, अपराध गर्नुभएको छ।
उहाँको अर्को एउटा
यस्तो कुराबाट तपाईँहरू सजग रहिदिनुहोस्। एनआरएनए कसैको पनि पेवा होइन, हामी सबैको हो। त्यसैले हामी सहज वातावरण बनाऊ, झन् जटिल बाटो नबनाऊ भन्ने चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु।
डाक्टर साहबको अर्को डेलिगेसन सिस्टम 2009बाट सुरु भएको भनेर आएको रहेछ। डेलिगेसनको बारेमा भन्दा नि यो हामीले चाहिँ जुन भागबन्डा प्रतिशतको हिसाब गरियो, त्यसपछि चाहिँ विवाद सतहमा आयो र चाहिँ एनआरएन चाहिँ वैधानिक रूपमा फुट्यो। हामीले त्यो बिन्दुलाई चाहिँ हामीले कुरा गरेका छौँ। मैले फेरि पनि भने, म तयार छु कुनै दिन संवाद गर्न डाक्टर साहबको लागि। कृष्णजी।
ओके, होइन, यो मलाई लाग्छ आजको दिनमा हाम्रो अध्यक्षको उम्मेदवारको रूपमा मैले कता सोसियल मिडियामा पनि देखेको थिएँ, अहिलेको भाइस प्रेसिडेन्ट चाहिँ हेमराज शर्माज्यूले चाहिँ नि उम्मेदवारी घोषणा गर्नुभएको भन्ने। मलाई लाग्छ उहाँले त यो कमेन्ट गर्नुभएको होइन होला, हावा पत्रकारिता भनेर तपाईँ जस्तो पत्रकारलाई यसरी लेख्नुहुन्छ जस्तो त मलाई लाग्दैन। उहाँ चाहिँ अत्यन्त जिम्मेवार व्यक्ति हो। मलाई लाग्छ उहाँबाट अरू कसैले लेखिदिएको होला जस्तो लाग्यो। यो मलाई चाहिँ कमेन्ट चाहिँ उहाँको आफ्नै हो जस्तो मलाई लागेन, किन उहाँ चाहिँ अलिक जिम्मेवारी र भोलिको एनआरएन हाँक्न सक्ने खुबी भएको व्यक्ति र हिजोको दिनमा पनि गरेको हुनाले मलाई लाग्छ उहाँले चाहिँ होइन होला त्यो लेखेको। मैले एक दुईवटा कुरा यहाँ एड गर्न चाहेँ बाई the way. So पहिलो कुरो चाहिँ अघि हामीले कुरा गऱ्यौँ नि, यो डेलिगेटको कुरा चाहिँ 2009बाट सुरु भए तापनि तर चाहिँ हामीले नवौँ महाधिवेशनपछि दसौँमा आएर चाहिँ जुन खालको विवाद भयो त्यो विधानलाई टेकेर हिँड्दाखेरि चाहिँ समस्या भयो र त्यसरी हामी नजाउँ। तिनवटा चारवटा कमिटीहरू फर्मेसन भए, हार्नेले पनि जित्ने अनि त्यसपछि कोर्टमा जाने सारा कुरा भइसकेपछि यसको चाहिँ मूलत समाधान पर्मानेन्ट सोल्युसन के त भनेर खोज्दाखेरि चाहिँ सर्वोच्चले पनि एउटा खालको निर्देशन गर्यो, कानुन सर्वोच्च निकाय कानुनले कोर्टले पनि। अर्को कुरा आम पब्लिकलाई पनि के भयो भने यो किन छेकबार लाउने, हरेक मान्छेले एनआरएनमा इन्भल्भ हुन चाहन्छ, सहभागी हुन चाहन्छ, आफ्नो चाहिने अब विचार राख्न चाहन्छ, एनआरएनलाई अझ बेटर चाहिँ कन्ट्रिब्युट गर्न चाहन्छ, एनआरएनमा म केही गर्छु भनेर यो भलिन्टियर र यो सोसल अर्गनाइजेसनमा चाहिँ तपाईँको चाहिँ नि टाइम दिन चाहन्छ भने किन त्यो व्यक्तिलाई त डेलिगेट हो, त होइन, त नेतृत्वमा आउनुपर्छ, त हुँदै हुँदैन, तैँले चाहिँ यति यति वर्ष चाहिँ एनआरएनमा लागेको हुनुपर्छ भन्ने सामाजिक संस्थामा किन राख्नुपर्छ, पर्दैन भनेर चाहिँ हामीहरूले के कुरा गरेको भने खास गरी फन्डामेन्टल कुराहरूको विषयमा हाम्रो लडाइँ हो के। मतलब हाम्रो चाहिँ डिमान्ड के हो भने एनआरएन संस्था सबैको बनाऊ, यसमा चाहिँ तपाईँको चाहिँ के भन्दा हरेक मान्छेलाई चाहिँ आउन सक्ने वातावरण तयार गरौँ र चाहिँ के भने म्याक्सिमम् मान्छेहरूलाई काठमाडौँ जान सक्ने काठमाडौँ नै आउँछ, नसक्ने मान्छे ठिक छ अनलाइनबाट गर्ला। तर हामीले चाहिँ अहिले पहिलोपटक यो पहिला दुई चार पटक विवाद भएको कारणले गर्दा एक ठाउँमा एउटा एकपटक चाहिँ के गरौँ भन्दाखेरि फिजिकल र तपाईँको अनलाइन सिस्टमलाई हटाएर चाहिँ फिजिकल काठमाडौँमा आएर सम्पूर्ण मान्छेहरूले चाहिँ तपाईँको सहभागी भएर आफ्नो मत जाहेर गर्ने र त्यसलाई चाहिँ के भने चाहिँ एनआरएनको नेतृत्व चाहिँ चुन्ने अवसर दिउँ। यो विगतका भएका सम्पूर्ण टुक्रा टुक्री परेको एनआरएनलाई चाहिँ एउटा बनाउनको लागि त्यो गर्न हामी कन्जुसाइ किन गर्नु पर्यो? त्यस कारणले हाम्रो चाहिँ भनाइ के भने एउटा त्यो, दोस्रो कुरा चाहिँ के भने यो एनआरएन एनसिसीको कुरा नमिलाइकन तपाईँहरू महाधिवेशन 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 भनेर जानुभएको छ। यहाँ हामीले हेमराज शर्माज्यूले पनि हेरिरहनु भएको छ होला। मलाई लाग्छ तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिले हो, तपाईँहरूले हामीले भन्दा अलि धेरै एनआरएनमा चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ, हामीभन्दा सिनियर पनि हो, तर तपाईँहरूप्रति सम्मान पनि छ। तर सम्मान भन्दैमा एउटा कुरा के भने तपाईँहरूले ग्रासरुटबाट आएको लिडरसिपलाई पनि हेर्नु पर्यो। हामीले सधैँभरि हामी माथि छौँ, हामीले गरेको कुरा तपाईँहरूले मान्नै पर्छ भन्ने तरिकाले गयो भने यो संस्था चाहिँ तपाईँको डेफिनेटली दुर्घटना हुन्छ। अहिले नेपालको
योभन्दा त कति दुर्घटना हुनु पर्यो त? तपाईँहरू 3 टुक्रा हुनुभयो, 2 ठाउँमा आउनुभयो, अब कति दुर्घटना? एनआरएनको साखै छैन।
हो, त्यसले
अब नजिकिनु पर्यो, सबैजना नजिकिनु।
त्यस कारणले तपाईँहरूले नजिकिने वातावरण त पोजिसनमा बसेका साथीहरूले लिएर आउनु पर्यो। त्यो वातावरण तयार गर्ने काम कसको? लिडरसिपको। त्यस कारणले अघि पोलिटिकलको कुरा गर्नु, मैले शेष दाई पहिलोपटक अध्यक्ष लड्दा भनेको थिएँ, कुनै पनि पार्टीको ट्याग लाएर चाहिँ एनआरएनभित्र आउनु हुँदैन। विचार हुनु आफ्नो ठाउँमा छ के, तर चाहिँ के भने आफूले के म उम्मेदवार हुने कि नहुने भन्ने कुरा पनि इन्डोर्स चाहिँ पार्टीबाट लिनुपर्ने।
भन्ने कुरा मात्रै भयो त, तपाईँहरू पनि त पार्टीको घर दैलो त गरिरहनुहुन्छ नि।
होइन होइन, व्यक्तिगत रूपमा तपाईँ कोसँग जोडिनुहुन्छ, कोसँग जानुहुन्छ व्यक्तिगत रूपमा, तर एनआरएनमा चाहिँ तपाईँको आउँदाखेरि चाहिँ एकदमै ओपन माइन्डले, ओपन तरिकाले एनआरएन संस्थाको हितको लागि आउनु पर्ने, कसैसँग सल्लाह गरेर एनआरएनमा आउने, म के गर्छु भने एनआरएनलाई कसरी चलाउने भनेर सल्लाह लिन जाने, त्यो गर्ने एनआरएन त होइन नि त। हामीले भनाइ थियो हो, तपाईँको विचारै हुनु हुँदैन।
एक घन्टा नागेछौँ यो छलफल भनौँ न, तपाईँको 5 वर्षको विवाद अब एक घन्टामा निचोड त आउँदैन। अब हामी अन्त्य अन्त्य लाग्छ। फणेन्द्र सर, तपाईँको अस्ति मैले एउटा कमेन्ट देखेको थिएँ, नो बट नो if, 22को विधान।
22को विधान हाम्रो मान्यता, मेरो बुझाइ पनि त्यसलाई सबैलाई सबै पक्षहरू जुन भनिन्छ, सबै खाले दृष्टिकोण भनौँ न, पक्ष पनि छोडिदिउँ अहिलेलाई होइन, हामी एक सबै नेपाली बाहिर प्रवासी नेपाली दृष्टिकोण भन्नाले तिनवटा दृष्टिकोण विशेष गरी थियो निर्वाचनको मोडललाई लिएर। एउटा थियो प्रतिनिधिमूलक 2009देखि अभ्यास हुँदै विभिन्न चरणमा व्यवस्थापन हुँदै आएको प्रतिनिधि सिस्टम छ, त्यसलाई जस्ताको तस्तै काठमाडौँ भौतिक उपस्थिति भएर गरौँ भन्ने एउटा होइन। अर्को भनेको होइन, सब कृष्णजीले भर्खरै भन्नुभएको जस्तै सबै नेपाली जो मेम्बर हुनुहुन्छ देशभित्र बसेर पनि बाहिरबाट पनि मतदान गर्नु पाउनुपर्छ भन्ने। अथवा कि हामी नेपालको राष्ट्रिय निर्वाचनमा पनि मतदानको लागि मागिरहेछौँ। जब हामी आफै एज एनआरएन नेपालीको डायस्पोराको नेपालीको राइट मागिरहेछौँ, नागरिकताको निरन्तरता मागिरहेछौँ, मतदान अधिकार मागिरहेछौँ भने एनआरएन संस्थाले चाहिँ किन मतदान गर्ने व्यवस्था नगर्ने? त्यो त गर्न त सकिन्छ। मैले तरिका फरक हुनसक्छ भने मैले त्यो नियोग गरेर पोस्टल भोटिङ गर्न पनि सकिन्छ। अनलाइन टुल्सलाई, टेक्नोलोजीलाई सबैले एक्सेप्ट नगर्नु होला एकछिनको लागि, कसैलाई शङ्का लाग्ने छुट पनि छ, शङ्काको सुविधा पनि दिउँ होइन। त्यो दिँदा दिँदै पनि त बिचको बाटो अप्नाउनु त त्यसो भए भनेपछि हाइब्रिड मोडल गरिएको हो कि होइन। हाइब्रिड मोडल पनि त्यो डिजिटली एक सफ्टवेयरलाई पनि विश्वास नगर्न पनि एकछिनलाई पाइयो, बहस त गरौँ न, एकछिन सबै कुरा पाइयो। तर गर्ने के त भन्ने गर्दाखेरि सबै दृष्टिकोणलाई मिलाएर 22मा एउटा विधान के लिपिबद्ध गरेको भने डकुमेन्ट त चाहियो नि त फेरि प्रोसेस अगाडि बढाउनलाई, कि सबै दृष्टिकोण मिक्स छ क्या त्यसमा। त्यसै भएर नै हाइब्रिड भनेको पनि मिश्रित मोडल। नेपालमै राष्ट्रिय व्यवस्था पनि त कोही 100% समानुपातिक भन्ने थियो, कोही होइन प्रत्यक्ष।
तर धेरैको अहिले धेरैको चाहिँ तपाईँको हाइब्रिड भन्दा पनि यो डेलिगेटमा चाहिँ धेरैको आपत्ति देखिन्छ, किन सबैले भोट हाल्न नपाउने भनेर। मैले अनि अर्को कुरा मैले अस्ति एउटा थप्छु, फेरि पनि भने
मलाई प्रश्न पारिदिनु होला, डेलिगेट सिस्टममा धेरै विवाद गर्नुपर्ने खासै छैन। किन छैन भने कि त 100%ले गर्ने भनेर जानु पर्यो, सिम्पल, सबै प्रतिनिधि सदस्यले हुनु पर्यो। नभए भने प्रतिनिधिमूलक भन्ने बित्तिकै त त्यो प्रतिनिधिमूलक पहिला चाहिँ म फेरि पनि दोहोऱ्याउँछु, पहिला 2017सम्म चाहिँ काठमाडौँ दसैँमा जो आउनुहुन्थ्यो त्यही डेलिगेट हुनुहुन्थ्यो कि हामीलाई पनि थाहा छ, म पनि एउटा देशको प्रतिनिधि पठाउने पात्रै पर्छु यहाँ नेदरल्यान्डबाट अथवा हाम्रो युरोपबाट होइन। जो काठमाडौँमा जानुहुन्थ्यो अब उहाँले जो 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 साथीहरू दसैँ आउनु भएको थियो उनकै नाम लेखिन्थ्यो कि अधिकांश चाहिँ दुई चारजना नेता त पुग्ने नै हुन्छ जहिले पनि, त्यो त अहिले पनि जानुहुन्छ नि। गत वर्ष हाइब्रिड मोडल भन्दा भन्दै नि त 3000 त हामी उहीँ थियौँ त काठमाडौँमा, 4000 डेलिगेट्समा 3000 करिब त काठमाडौँमै थियौँ, कहाँ रोकेको छ र जानलाई? बाध्य बनाइएको छ झन्। आइसिसी त जानै पर्छ, आइसिसीका परिषदका मान्छे जानै पर्छ होइन, झन् बाध्य बनाएको धेरै मान्छे। तर व्यवस्थापनको पनि कुरा हेर्नुहोस् न, 4000 भन्दा अगाडि गएपछि त होटेलले त थेक्दैन, भृकुटी मण्डपमा एनआरएनको सम्मेलन गर्न मान्नुहुन्न, किनभने सेक्युरिटी थ्रेट रे के रे, अब त्यो व्यवस्थापन अलिकति एउटै होटलमा बस्ने रे भन्ने जुन छ नि एउटा हाइफाई एनआरएनको, त्यसलाई कि त सोच, मैले भन्नु खोजेको सोच सुधारौँ कि अनि बल्ल भृकुटी मण्डपमा लाइन लाएर भोट हालौँ नि त, जतिजना आए पनि नेपाली, अथवा सबैलाई दिउँ न त। दसैँमा आएको छानलाई छानी छानी मेरो र तेरो भन्ने किन, अथवा चाहिँ नजिकको मिडल इस्टबाट प्लेनमा भरेर ल्याएको नि त हो नि त, त्यो पनि त नभुलौँ न त।
भनेको एनआरएनका नेताहरू काठमाडौँमा जाने भयो भने भेडा बाख्रा ओसारेको जस्तो मिडल इस्टको मान्छे ओसार्छन्।
हो, त्यो दुरुपयोग, त्यो पनि त मान्छेको दुरुपयोग भएको थियो, मान्नुहोस् न, होटलको दुरुपयोग भएको थियो, झन् होटलमा झगडा नि त भएकै हो नि त, भौतिक निर्वाचनमा भएन, भयो हो। यस्ता खाले कुरालाई व्यवस्थापन गरौँ भनेर सबै नेपालीलाई दिउँ भन्ने हो। र अहिलेको व्यवस्था जुन 22मा जुन 22को विधानमा लेखिएको चाहिँ के छ भन्दा परराष्ट्र मन्त्रालयले आज भन्यो नि त्यही हो, तपाईँहरू नयाँ कुरा खोतल्न थाल्नुभयो नि फेरि तपाईँहरूको डिरेल हुनुहुन्छ।
अब सर अन्त्यतिर
एनसिसी राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरूलाई बढी भन्दा बढी चाहिँ डेलिगेट्स बनाउने अहिलेको हो।
तपाईँको 22को विधान अहिले यहाँ डाक्टर हेमराज शर्माले नि ल्याइरहनु भएको छ। 22को विधानलाई एउटा समूहले आफ्नो लिन सक्दैन। जुन समूह हिजो तपाईँहरूको एकान यति र हिमालयन होटल भनेर चर्चित छ, कलिङ काठमाडौँ पनि अझ विशेष गरी अमेरिकामा चाहिँ यो कलिङ काठमाडौँ भन्ने एकदम चर्चित भएको थियो थेगो। 22 त्यो तपाईँहरू हिमालयन होटल पक्षले बनाएको विधान हो। 22को विधान भनेको त्यो 22को विधानमा एकान यतिमा बसेको समूहले आफ्नो त लिन सक्दैन। तर अहिले तपाईँहरूको के भने दुइटै समूह, तपाईँहरू हिमालयन होटलमा बसेको समूह र एकान यतिको होटलको समूह, दुइटै समूह एक ठाउँमा आउँदाखेरि बिचको बाटो खोलिने भनेको हो नि त। किन भन्दाखेरि एकान यतिको समूहले 10औँ महाधिवेशन नै अवैध छ भनेर भनेको थियो, त्यो दुइटै समूहलाई चाहिँ सर्वोच्चले खारेज गरिदिएपछि र कुमार पन्त अध्यक्ष हुँदाखेरि जुन शेष घलेको समितिमा उच्च स्तरीय समिति गठन गरिएको थियो, त्यो समितिलाई 6 महिनाभित्र चुनाव गराउनु भनेर परमादेश थियो। त्यो परमादेश तपाईँहरू जानु भएन।
यस्तो छ,
अब अहिले त दुइटै पक्षले अपनत्व दिनलाई त बिचको बाटो खोज्नु पर्यो नि त। तपाईँहरूले चाहिँ तपाईँले जसरी लेखिरहनु भएको छ नो बट not if भनेर, तिमीहरू आए आऊ नआए नआऊ हामी जान्छौँ भनेपछि कसरी एकता सम्भव भयो र?
होइन, मैले हाम्रो कुरा त हामी त अधिवेशन गरिसक्नु पर्थ्यो, हामीले अधिवेशन अर्कै व्यवस्था हुन्थ्यो होला, त्यो कुरामा गइएन नि त। हामी त सबैजना सँगै जान
तपाईँहरूको जेनजी विद्रोह भयो, नेपालमा त्यत्रो उत्पात भयो, गर्न सक्नु भएन नि। तपाईँहरूले चाहिँ एकता गरौँ भनेर गरेकै होइन नि। नेपालमा
गर्नको लागि रोकिएको हो, कसैले पनि रोकिएको होइन, त्यस्तो होइन। हामी सबै मिलेरै काम गर्न चाहन्छौँ कि त्यो इन्टेन्सन
मिल्ने कुरोमा तपाईँले किन 22मा नो बट न if भन्नुभयो त? मेरो अडानबाट एक डट सर्दिनँ, त चाहिँ आए आइज नआइज, कसरी अनि एकता हुन्छ?
यस्तो भयो, आए आइज नआए हुन्छ नि, नयाँ अहिलेको नयाँ बाटो फेरि खन्न नथालौँ भन्ने हो नि त। जुन अब जस्तै अब हाम्रो विश्वदेव सरले पनि सुरुमै पनि राख्नुभयो एउटा प्रश्न अथवा प्रस्ताव, हाम्रो अहिलेको बटम लाइन भनेको भौतिक निर्वाचन हो त भन्नुभयो नि त, होइन? त्यो भन्नुभयो नि उहाँले। ओके, भौतिक निर्वाचनको लागि त रेडी हुनुहुँदो रहेछ नि त एटलिस्ट, होइन? अहिले काठमाडौँमा सबैजना गयो त उहाँ रेडी हुनुभयो, अहिलेको त्यही शून्य छ बाहिर पनि, होइन?
विधानको कुरा पनि गर्नुभएको थियो क्यारे उहाँले, होइन? विधान लेख्ने कुरा।
विधान त अहिले लेखिँदैन नि त, विधान त अब अधिवेशन गरेर लेख्ने हो। अहिले चाहिँ त्यो स्टियरिङ कमिटीलाई विधान बनाउने अधिकार त हुन्न नि त, त्यो त
विशेष यो चुनावभन्दा अगाडि यदि साँच्चै नै तपाईँहरू विवाद मिलाउन चाहनु भएको र एनआरएनको नेतृत्व जो आए आओस्, तर एउटा विवाद चाहिँ साँच्चै नै चाहिँ निमिटान्ने पारौँ भन्नुभएको भए एउटा विधान अधिवेशन गर्न सक्नुहुन्थ्यो नि त। त्यो त तपाईँले त
अनि एउटा उहाँले भनेको एउटा प्रस्तावमा म पनि अलिकति त्यो लोयल चाहिँ छु, मलाई पनि त्यस्तो चाहिँ ठिक लाग्छ, किनभने मतदानै त नजाउँ न त, आखिर नेतृत्व छानियो, सहमतिबाट छान्दा त भइहाल्यो। अति भोटिङको टेक्नोलोजी प्रयोग गर्न थालेन अलिअलि विवाद हुने हो अथवा शङ्का अपशङ्का हुने हो। विश्वासमा एउटा विश्वासमा फेरि एउटा आगामी 1.5 वर्षलाई नयाँ कार्य समिति बनाऊ न परिषद बनाऊ भन्दै गर्दा त म पनि त्यसमा त्यो
काठमाडौँमा उम्मेदवारै उपस्थित भएको छ, शून्य भोट आएको छ, त्योभन्दा त कतिको विश्वास रहन्छ र?
यसो छ,
हामी बाहिर बसेर हेर्नेलाई पनि काठमाडौँमा उम्मेदवारले भोट हालेन होला त, शून्य मत आयो नि त, टेक्निकल इरर भयो नि त।
होइन, त्यो इररको विषय त
कसैको नियत खराब नहोला, तर उम्मेदवारले भोट हालिसकेर निर्वाचन आयोगले नतिजा सुनाउँदाखेरि पर्दामा शून्य मत देखिसकेपछि what that भन्ने त भयो नि, शङ्का त आयो नि त।
त्यो शून्य आउनु भनेको चाहिँ राम्रो भयो क्या वास्तवमा, त्यो त म्यानिपुलेट भएन नि त, होइन? शून्य आएको त इरर भयो भन्ने त त्यो भोटिङ कम्पनीले भेरिफाई त गर्यो नि, होइन? कहाँनिर गरेर रोकिया रहेछ, डाटा रोकिन्छ भन्ने
अब हामी टुङ्ग्यौँ विश्वदीप सर, अब तपाईँहरूको अन्तिममा केही छ राख्नु पर्ने? अब हामी यो टुङ्ग्याउँछौँ अब।
हस्, thank you यो अपर्च्युनिटीको लागि। पहिलो नम्बर कुरा, हामी एकता गर्ने हो भनेदेखि यथेष्ट समय लिएर होइन गरौँ। कसो गरौँ भन्दाखेरि चाहिँ एउटा सम्भावना के हुनसक्छ भनेदेखि यहाँहरूले नोभेम्बरसम्म हाम्रो कार्यकाल हो भनेर तपाईँहरू आफैले दाबी गर्नुभयो, हामीले भने होइन है। हामी चाहिँ यता सर्वोच्चको परमादेश अनुसार हामी वैध छौँ भन्ने हाम्रो विश्वास हो, होइन? हामी वैध हुँदै तपाईँहरू के हो भन्ने कुरा हामीलाई भन्ने त्यो अधिकार छैन। तपाईँहरूले नोभेम्बरसम्म हामी वैध हो, कार्यकाल हो भन्नुभएको छ, त्यहाँदेखि 6 महिना बढाउनु भएको छ, होइन? त्यसो हो भनेदेखि नोभेम्बरमादेखि 6 महिना बढाउने हो भने अप्रिलसम्म हुन्छ हो। अप्रिलबाट चाहिँ हामीले निर्वाचन प्रक्रियालाई अगाडि बढाउने, होइन? अप्रिलबाट चाहिँ हामीले निर्वाचन कमिटी गठन गर्ने र अक्टोबर नोभेम्बरमा चाहिँ अधिवेशन गर्ने भनेर हामी गइयो एक। र दोस्रो नम्बर कुरा चाहिँ यो यसपटकको यो एकताको निमित्त गरिने महाधिवेशन चाहिँ सशरीर काठमाडौँमा गएर निर्वाचित गर्ने भन्ने तरिकाले हामी गयौँ भनेदेखि सबैतिरको विन विन हुन्छ। हेर्नुहोस्, हामी त सर्वोच्चको परमादेशबाट चाहिँ सम्पन्न महाधिवेशनबाट 7-8 महिना चाहिँ हामी अगाडि चाहिँ निर्वाचित भएको।
फणिन्द्रजीले भन्नुभएको केही तथ्य त हो नि त। तपाईँहरूले काठमाडौँमा गर्दाखेरि नेताको घर घरमा गएर राजनीतिक दलका नेताहरूलाई, उम्मेदवारलाई होटलका कोठा कोठामा पैसा भोट माग्न चाहिँ पठाएर मतदान सुरु भइसकेपछि हुलुज्जत भएर पुलिस ल्याउन परेर
अनि त्यो अघिल्लोको यसो छ,
र अनि उहाँले भनिरहनु भएको छ मिडल इस्टबाट उम्मेदवारले भेडा बाख्रा चाहिँ भोटर बोके, त्यहाँ चाहिँ मान्छेहरूलाई टिकट किनिदिएर लर भोट हालेर होटलमा राखेर फर्काएर लिएर त्यो विकृति छ नि त।
यस्तो छ त, सुन्नुहोस् न,
फेरि
के त मिडल इस्टकोले चाहिँ भोटै हाल्नु नमिल्ने हो? मिडल इस्टको मान्छेहरूको चाहिँ लो इन्कम हुने बित्तिकै उनीहरू चाहिँ एनआरएनको निम्ति सदस्य नै हुन लायक छैनन्। उनीहरू एनआरएनको सदस्य हुन् भने मिडल इस्टको होस् कि अफ्रिकाको होस् कि अस्ट्रेलियाको होस्, हाल्नु पाउनु पर्यो होला नि त, त्यो त खुल्ला हुनु पर्यो नि। हाम्रो के हो भनेदेखि हाम्रो कुरा के हो भनेदेखि एकताको निम्ति गर्ने हो भने पहिलो पटक यसपटक सशरीर हामी काठमाडौँमा मतदान गरौँ, अधिवेशन सम्पन्न गरौँ।
यही
अप्रिलबाट हामी प्रक्रिया सुरु, सुन्नुहोस् है, अप्रिलबाट प्रक्रिया सुरु गरौँ। अक्टोबर नोभेम्बरमा सधैँ हामी एनआरएनले गर्ने अधिवेशनमा चाहिँ हामीले चाहिँ नै अधिवेशन सम्पन्न गरौँ। एकताको सम्भावना धेरै छ। तर यो मार्च 16 र 14 देखि 16 जुन भनिएको छ साथीहरूको महाधिवेशन हो, हामी शुभकामना भन्छौँ।
कृष्ण सर।
यति।
ओके, मैले चाहिँ खास गरी अब धेरै कुराहरू यहाँ निस्किन सक्यो। अब यो खास गरी एकता र बृहत एकता भन्ने जो जोडिया छ, बृहत एकता गर्ने नै हो भने मलाई के लाग्छ भने बरु यो मार्च अप्रिलतिर चाहिँ हामी के गरौँ भने एउटा विधानसभा गरौँ। यो अहिले अधिवेशन र नयाँ नेतृत्वतिर जानुभन्दा जो विवाद चाहिँ विगतमा रहेका विवाद समस्याहरू जुन छन् नि, समस्याहरूलाई समाधान गर्ने एउटा थलोको रूपमा विधानसभा गरौँ र विधानलाई चाहिँ अपडेटेड गरौँ, त्यो परराष्ट्रमा रजिस्टर पनि गरौँ, छाप लगाउँ। त्यो भएपछि हामीले विगतमा सबै कुरालाई बिर्सिन्छ, त्यसलाई चाहिँ कम्प्लिटली चाहिँ तपाईँको त्यसलाई वाइप आउट हुन्छ। तर जब चाहिँ तपाईँको सम्पूर्ण साथीहरूको कुराहरू सुनिसके त्यो विधानले नयाँ खालको मान्यता पनि पाउँछ, सबैले अनरसिप पनि लिन्छ र त्यसपछि त्यो विधानमा टेकेर चाहिँ हामी अर्को 6 महिनापछि तपाईँको चाहिँ अधिवेशनतिर जाउँ, जुन अधिवेशनमा जस्तो खालको सहमति गरेर पनि गरौँला, इलेक्सन गरेर पनि गरौँला, अथवा चाहिँ मेजोरिटी चाहिँ नि साथीहरूले हाइब्रिड भने हाइब्रिड गरौँला अथवा फिजिकल फिजिकल गरौँला। तर म व्यक्तिगत रूपमा फिजिकलै गर्नुपर्छ भन्ने मान्यतामा राख्छु। नेपालको टुरिज्म सेक्टरदेखि लिएर हामी नेपालीको कर्तव्य एउटा चाहिँ नि रेस्पोन्सिबिलिटी पनि हो, नेपालतिर जाने ट्राभल गर्ने, त्यसले नेपाललाई फाइदा हुन्छ। र अब रह्यो जहाँसम्म तपाईँको डेलिगेटको कुरा छ, डेलिगेटको कुरा र तपाईँको यो कुराहरूलाई चाहिँ हामीले एड्रेस नगरिकन तपाईँको यो एकताको अधिवेशनतिर परराष्ट्रले एनाउन्स गर्ला, जाला हिँड्ला, भोलि केस पर्ला भोलि नपर्ला, भोलि साथीहरूलाई चाहिँ गरेर त्यसरी मात्रै हिँडेर फेरि हामी एकतातिर पुगिँदैन। त्यसले चाहिँ मलाई लाग्छ भोलि आउने नेतृत्व दुई चारजना साथीहरूले अन्डरस्ट्यान्ड गरेर आएको नेतृत्वलाई उहाँलाई पनि म नेता हुँ, यो एनआरएनको लिड गर्छु, म लिडर हुँ एनआरएनको भन्न चाहिँ मलाई लाग्छ पक्कै पनि उहाँलाई हिचकिचाहट हुन्छ। त्यसले चाहिँ सम्पूर्ण नेपालीको चाहिँ लिडरसिप लिएर अगाडि बढ्ने वातावरण तयार हुँदैन। बरु टाइममै आजकै दिनबाट के कुराको समीक्षा गर्न सुरु गरौँ भने सम्पूर्ण पक्ष र स्टेक होल्डरसँग डायलग गरेर त्यसलाई कसरी एकताको अधिवेशन गराउन सकिन्छ, बरु यसलाई विधानसभा चाहिँ बनाएर चाहिँ कसरी यो विधानलाई चाहिँ परिमार्जन गर्न सकिन्छ, रहेका त्रुटिहरू के के छन्, यो समस्याहरू के के छन्, कहाँ कहाँ के कुरा भोगियो, के के कुरा फेस गर्न पर्यो, त्यसलाई चाहिँ सुधारेर विधानसभा चाहिँबाट विधानलाई परिमार्जित गरेर चाहिँ त्यसलाई त्यसमा टेकेर अधिवेशनतिर जाउँ भन्नको लागि आह्वान चाहिँ आदरणीय हाम्रा चाहिँ साथीहरू जो अग्रजहरू चाहिँ एनआरएनमा लागेका चाहिँ नेतृत्वहरू हुनुहुन्छ, स्टियरिङ कमिटीमा बसेका साथीहरू हुनुहुन्छ, अरू पनि फाउन्डर चाहिँ मेम्बरदेखि लिएर भूतपूर्व अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ त्यो खालको अनरसिप लिएर गयो भने मलाई लाग्छ यो बृहत एकताको अधिवेशन हुन्छ। अन्यथा चाहिँ तपाईँ हामीले के छ भन्दा यही जति पनि कराउने, झगडा गर्ने, त्यहाँबाट यही झगडा लिएर आम पब्लिकमा जाने, आम पब्लिकमा गएपछि आम पब्लिकले एनआरएनप्रति वितृष्णा पैदा गर्ने, त्यसपछि तिरस्कार पैदा गर्ने, त्यसपछि गएर फेरि चाहिँ नेतृत्वले पनि तपाईँको चाहिँ त्यसले काम गर्न नसक्ने होइन, त्यहाँभित्र रहेका चित्रहरूलाई पनि तपाईँको त्यसलाई चाहिँ हामी बाहिर पब्लिकमा लिएर आउन नसक्ने, त्यसले चाहिँ यो संस्थाको गरिमालाई चाहिँ अगाडि बढाउँदैन। त्यस कारणले यो संस्थालाई गरिमामय बनाउने हो, हिजोको एनआरएन जस्तै आम पब्लिकले हेर्ने दृष्टिकोण चाहिँ एनआरएनप्रति सकारात्मक गराउने हो भने यसलाई चाहिँ समाधान गर्ने उपाय भनेको विधानसभातिर जाउँ, विधानमा सच्चार लिएर आउँ, त्यसपछि यो डेलिगेटको कुरा सुधारौँ र फिजिकल भोटिङ राइट्सको कुरा लिएर अगाडि बढौँ। त्यसले चाहिँ के भने एनआरएनलाई एउटा चाहिँ के भने पुनः फेरि रिभाइभ एउटा एनआरएनलाई चाहिँ रिब्रान्डिङ गर्नको लागि चाहिँ सहयोग गर्न सक्छ भन्ने कुरामा म एकदम प्रतिबद्ध छु र मैले यही कुरामा चाहिँ तपाईँको आम पब्लिकलाई राख्न चाहन्छु। र हामीले कसैलाई पनि छेकाबार लगाएर तपाईँको सेलेक्टेड गरेर एनआरएन बनाउने होइन, सम्पूर्ण चाहिँ साथीहरूलाई एनआरएन बनाउनको लागि प्रयास गर्नुपर्छ।
फणेन्द्र सर, त्यो मिटिङमा त म थिइनँ, तपाईँहरूको त्यो प्रेस मिटमा पनि म जान पाइनँ। यो अलिकति हामीलाई यो समयले चाहिँ धोका दिइरहेको छ। आजको पनि ठ्याक्कै मध्यरातमा परेको थियो, तपाईँहरूको त्यहाँ म बसेको ठाउँको लगभग रातिको 2-3 बजेको थियो, त्यो भएर सम्भव भएन। अघिल्लो मिटिङमा पनि म सम्भव भएन। परराष्ट्र मन्त्रीले, उहाँ नयाँ हुनुहुन्छ होइन, नेपाली सेनामा लामो समय योगदान दिनुभएको र शान्ति प्रक्रियामा पनि उहाँको ठुलो भूमिका छ। देश त्यत्रो 10 वर्षको गृहयुद्ध भनौँ न एउटा द्वन्द्वमा फँसेको देशलाई निकास दिने बेलाको एउटा पात्र हुन्छ उहाँ, सकारात्मक भूमिका खेल्ने विशेष गरी सेनाको तर्फबाट। उहाँले एनआरएनमा झन् फुटोस् भनेर चाहनुभएको छैन होला। त्यहाँ रहेका दुवै पक्षका भनाइ सुन्दाखेरि मन्त्रीज्यूले विधान अनुसार नै गर्नुपर्छ, विधानै हो, तर तपाईँहरूको त्यो विधानमा पनि एकरूपता भएन भने त्यो विधान संशोधन गरे भने विवाद मिलाउनुहोस् भनेर भन्नुभएको छ अरे। त्यो रेको कुरा हो, त्यो भन्नुभएको हो कि होइन मलाई त्यहाँ भएका मान्छेहरूको फरक फरक आफ्नो व्याख्या हुन्छ।
यसमा म अलिक विष्णुजी अलिकति उ गरिहालौँ है।
हजुर।
विधानकै मात्रै कुरा गर्दाखेरि यो स्टेरिङ कमिटी अहिले बनाएको छ त्यो विधान अन्तर्गत बनेको होइन, विधानभन्दा बाहिर बनेको स्थिति हो अघि।
हजुर,
अब योभन्दा चाहिँ नि अगाडि अधिवेशन भयो, त्यसमा पनि हाम्रो कार्यविधि अनुसार हामी चाहिँ नि निर्वाचित भएर आएका हौँ होइन। त्यसैले उहाँहरूले अहिले यस्तो विषम परिस्थितिमा विधान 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 भन्नुभन्दा अगाडि उहाँहरूले अलिकति अध्ययन गरिदिएको भएदेखि यो समस्या जटिल त हुने थिएन होइन। यो चाहिँ हाम्रो हम्बल रिक्वेस्ट परराष्ट्र मन्त्रीज्यू र मन्त्रालयलाई।
होइन हजुर, मैले होइन, यस्तो छ, यो सामान्यतया पनि हामीले के बुझिदिनुपर्छ भने विधान भनेको संस्थाको फन्डामेन्टल एउटा ब्याकबोन हो होइन, मेरुदण्ड हो भन्ने कुरा त बुझ्नै पर्यो। त्यति त कमसेकम हामीमा अन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन, विधिमा चलौँ।
होइन, विधान त तपाईँको विवादमा छ, कुन विधान भन्ने सर्वोच्चको फैसला मान्ने कुन विधान भन्ने छ?
होइन, तपाईँहरूले परमादेशवाला साथीहरूले के बुझ्नु पर्यो भने परमादेश दिँदै गर्दा पनि सर्वोच्च अदालतले के लेखेको छ भने त्यसमा मैले धेरैचोटि आफूले पनि पढेको छु। हजुरहरूले पनि पढ्नु,
यसो गरौँ है त फणेनजी, तपाईँले विधानकै कुरा गर्नुभयो,
संस्थाको विधान अनुसार गर भएन, म्यानिपुलेट भयो।
हजुरहरूको कार्यकाल कहिले हो त, कहिलेसम्म हो विधान अनुसार हो भने? कति तपाईँहरूको 4 वर्ष हुन्छ, 5 वर्ष हुन्छ कि?
त्यो 6 महिनाभित्र होइन होइन सर, अब नोभेम्बरमा
हामी त अहिले आवश्यकता अनुसार कसरी जाने भन्ने जानु पर्यो होला नि त, सबै कुरो अध्ययन गर्नु पर्यो होला नि त्यसको लागि त।
होइन, सुन्नुहोस् न, मैले कुरा सुनिदिनुहोस्। के भने त्यो आफ्नो संस्थाको अहिले विधान परिवर्तन गर्न थाल्यो भने पहिला पनि त 2021 को जुन कुरा छ 10औं अधिवेशनको, त्यति बेला पनि त त्यस्तै विधानलाई तत्काल परिवर्तन गरे भएर नै सर्वोच्च अदालतले क्वेसन गर्यो नि, तपाईँहरूलाई चाहना भए अनुसार विधान आफ्नै हिसाबले नबनाउनुहोस् भनेर। अहिले त अधिवेशन नगरी विधान बनाउँदा त मान्यता प्राप्त हुँदो रहेछ भन्ने कुरा त हजुरहरूले त महसुस गर्नुपर्ने हो नि। त्यो 10औं अधिवेशनमा त्यही भएको नै हो नि, म्यानिपुलेट भयो भनेरै सर्वोच्च अदालतको विश्वास आदेशमा विश्वास गर्ने मानिसहरूले, कानुन मान्ने साथीहरूले पनि त त्यति त बुझिदिनु पर्यो। अहिले अब विधान सच्याउने परिस्थिति छैन। अब हाम्रो समाज टाइम्सको साथी हाम्रो विष्णुजीले सोध्नु भएको नि मलाई त्यही जस्तो लाग्छ। अहिलेको अवस्थामा विधान सच्याउने त निकाय नै छैन, अधिवेशन नै जानु पर्यो। पहिला गर्न थाल्यो, यो अहिलेको स्टेरिङ कमिटीलाई पनि त्यो अधिकार त छैन। स्टेरिङ कमिटीले त म्यानेजै गर्ने हो, भइरहेको विद्यमान अवस्थालाई अन्डरस्ट्यान्डिङ, आम अन्डरस्ट्यान्डिङ डेभलप गरेर जे गर्न सकिन्छ त्यति मात्रै गर्ने होला नि। तर परराष्ट्र मन्त्री
होइन फणेन सर, मेरो प्रश्न के थियो फणेन सर, मेरो प्रश्न के थियो भने तपाईँहरूको दुईटा समूह त तपाईँहरूले स्वीकारे नस्वीकारे भने यो बारेमा तपाईँहरू मेरो फोनमा लामो कुराकानी भएको थियो।
अहिले
मैले के भनेको थिएँ भने कि तपाईँहरू एक ठाउँमा आउनुपर्छ कि सर्वोच्च अदालतले चाहिँ एउटा समिति भन्नुपर्छ, नत्र भने कम्तीमा अरूले के गर्छन् म जिम्मा लिन, समाज टाइमले चाहिँ एनआरएनमा विवाद छ, दुईटा समूह छ भनेर लेख्छु भनेर तपाईँहरू मेरो लामो संवाद भएको थियो। तपाईँले चाहिँ प्रवक्ता बद्री समूहको लेख्ने नलेख्ने भन्दाखेरि मैले भनेको तपाईँहरूको आफ्नो दाबी, दुइटै दाबीलाई म सम्मान गर्छु होइन, मेरो कुनै पनि समूहप्रति आग्रह पूर्वाग्रह छैन।
कि तपाईँहरू एक ठाउँमा भएर एउटा समिति भएर आएपछि चाहिँ एनआरएन भनेर लेख्छु, दुईवटा समूह भइन्जेलमा विवादित समूह दुईवटा समूह भनेर लेखिन्छ, कि सर्वोच्च अदालतले दिएको निर्णय आएपछि भनेपछि तपाईँको सर्वोच्च निर्णय तपाईँहरू एक ठाउँमा आउनु भएन। तर अहिलेको परिस्थिति के हो भने प्रधानमन्त्री सुशीला कार्कीको संयुक्तमा एनआरएनमा दुईवटा समूह छ र दुईटै समूहले विन विन हुने गरेर बिचमा सहमति गर्ने भनिसकेपछि तपाईँहरूले मात्रै मानेको विधान मैले फेरि अहिले पनि भने दशौँ महाधिवेशनभन्दा अगाडि दशौँ महाधिवेशन दुई ठाउँ गरेर एकान यति र हिमालयन होटल भइसकेपछि तपाईँहरू हिमालयन होटलले बनाएको विधानलाई दशौँ महाधिवेशनले किन मान्नुपर्ने बाध्यता छ र? यो त दशौँ महाधिवेशनको हिमालयन होटलमा तपाईँहरूसँग अधिवेशन गरेर फेरि अर्को अधिवेशन तपाईँले 11औँ गर्दाखेरि तपाईँहरूसँग असहमति भएर भेरो जेरोको कुरा पनि आयो। त्यसपछि आफै आफै तपाईँहरूले दुईवटा फेरि माला लाउनु भयो नि त। तपाईँहरूसँग माला लागेको एउटा तपाईँहरूसँग असहमत भएर माला लागेको समूह टोली अर्को दशौँ महाधिवेशनमा चाहिँ अर्को भङ्गालोमा गएर मिसिन गयो होइन। भनेपछि त्यो भङ्गालोले फेरि एकता महाधिवेशन गरेर आयो। महेशजी पहिला तपाईँहरूसँग हुनुहुन्थ्यो, बद्रीजीसँगै, फेरि उहाँहरू चाहिँ विनोद कुमार कहाँ जानुभयो र त्यहाँबाट अध्यक्ष बनेर माला लाएर आउनुभयो होइन। भनेपछि त्यो दुईवटा समूहको मिलन चाहिँ तपाईँ फेरि हाम्रै विधान मान्नुपर्छ भनेर भन्नु भनेको चाहिँ तिमीहरू आए आओ नआए जान्छौँ, अहिले चाहिँ जेनजी सरकार हाम्रो अनुकूल आयो, परराष्ट्र मन्त्री हाम्रो अनुकूल आयो, देखि जाएगा भन्नु नै भयो त।
होइन, कसैको अनुकूल आएको छैन, यो नागरिक सरकार हो नम्बर एक। हामी सबैले हाम्रो भनेर विश्वास गरौँ यति बेला। त्योभन्दा हामीले मलाई चाहिँ यति त्यसरी विश्वास गर्छु, यो हाम्रो सरकार हो होइन, नेपालको सरकार हाम्रो सरकार हो, हाम्रो पक्षमा अर्को पक्षमा भन्ने छैन। नागरिक सरकार हो, सुशीला आमा भन्नुभएको छ, हामी पनि आमै भनेर मानौँ होइन।
पहिला बाको सरकार थियो, अहिले आमा सरकार आयो।
अब बा दाईहरू धेरै हुनुभयो, त्यसलाई चाहिँ बिर्सिने फेजमा गइसक्यो कि अब त्यो कति खोतल्ने भने त्यो जति खोतल्ने पनि केही पनि हाम्रो समयको हजुरको यो समय टाइमको समय पनि धेरै लम्बिरहेको छ बरु होइन। त्यो समय सत्यानाश नगरौँ, गरौँ के भन्दा अन्डरस्ट्यान्डिङ डेभलप गरौँ न, अन्डरस्ट्यान्डिङ डेभलप गरौँ। यसरी चाहिँ छलफल ल्याइदिनु भएको छ धेरैलाई के रहेछ यो एनआरएनको डेलिगेट्स भन्ने पनि केही न केही हदसम्म आज बुझ्ने हामीले हजुर मार्फत समय भयो होला, समय दिनुभयो, धन्यवाद होइन। यो डेलिगेट्स भनेको हामी एनसिसीलाई महत्त्व दिँदै गर्दा एनसिसीकै अधिकांश पदाधिकारीहरू हुने हो डेलिगेट्स। त्यसरी चाहिँ बरु हामीलाई अलिकति विधानको त्यो एक पेज छ निर्वाचनसँग सम्बन्धित व्यवस्था, त्यहाँनिर कहाँनिर चाहिँ अब विश्वासदीप सरलाई, कृष्ण सरलाई चाहिँ भनौँ न दसौँ अधिवेशनमा छुट्याएर अर्को तपाईँकै भनाइअनुसार अर्को समिति बनाउने साथीहरूलाई कहाँनिर पुगेन, बरु त्यहाँनिर चाहिँ बरु डिस्कसनमा अलिकति अझै अन्डरस्ट्यान्डिङ लैजाउँ। हुनसक्छ मतदानै नगरिकन एउटा समिति बनोस्, त्यो समितिले विधान अधिवेशन गरोस्, आउँदो अक्टोबरमै गरोस्, त्यसरी जान पनि सकिन्छ। खालि अन्डरस्ट्यान्डिङ डेभलप गर्ने कुरा हो। हामी चाहिँ यस्तो वर्गीकृत नहौँ के, कसैको लागि, कुनै पार्टीको लागि, कुनै टाइकनहरूको लागि, कुनै चाहिँ नेम एन्ड फेम भएको व्यक्तिहरूको पछि नलागौँ। आम नेपालीहरूलाई के आवश्यक छ त्यतितिर लागौँ त। हामी बिचमा मिलन एकदम सजिलो छ।
हस्,
म मेरो आफ्नो विश्वास चाहिँ गाह्रो।
हामी मोटामोटी 45 मिनटको समय निर्धारण गरेका थियौँ, झन्डै दोब्बर हुन लागेको छ। मुख्य रूपमा दशौँ महाधिवेशनपछि एनआरएनमा विवाद अत्यन्त चर्किएको छ। मुख्यतः कुमार पन्त अध्यक्ष हुँदाखेरि जुन उहाँले समयमै निर्वाचन गर्नुपर्ने थियो, गर्नु भएन, 6 महिना लम्बियो। त्यसपछि एनआरएनका पदाधिकारीहरूको आआफ्नो स्वार्थ रह्यो, अदालतसम्म एनआरएन पुग्यो। अदालतका निर्देशनहरू पनि आआफ्नो रूपमा व्याख्या हुँदै आएको छ। दुईटा तिनवटा समिति बने र ती तिनवटा समितिको बिचमा सुशीला कार्की प्रधानमन्त्री भएपछि एक ठाउँमा बस्ने भनिएका थिए। त्यतिखेर नै विशेष गरी महेश श्रेष्ठ अध्यक्ष रहेको समितिका 16 जना पदाधिकारीहरूले आफ्ना मत राख्दा 13 जनाले विवादको मुख्य विषय भनेको डेलिगेसन, डेलिगेट छनौट प्रक्रिया र चुनावी प्रणाली हो, त्यसमा संशोधन नभएसम्म, त्यसमा सम्बोधन नभएसम्म हस्ताक्षर गर्न हुन्न भनेर भन्नुभएको छ भनेर आएको थियो। त्यसबारेमा मैले महेश श्रेष्ठज्यूलाई सोधेको थिएँ। उहाँले हामी विवाद समाधान गर्नलाई एक ठाउँ बस्नुपर्ने हुन्छ, दुईवटा छानामा बसेर विवाद अलि मिल्न गाह्रो भयो, एउटा छानामा आएछौँ, अब नमिलेका प्रक्रियाहरू मिलाउँछौँ र दुवै पक्षको भावना समेटेर चुनाव हुन्छ र स्टियरिङ कमिटीले सर्वसम्मतले त्यो निर्णय गरेपछि मात्रै गइन्छ भनेर भन्नुभएको थियो। मैले उहाँलाई फेरि तपाईँले पहिला बोल्नुभएको समाज टाइममै बोल्नुभएको कुरा कहाँ पुग्यो भनेर उहाँलाई सम्पर्क गरिरहेको छु, तर उहाँले फोन उठाइरहनु भएको छैन। हाम्रो चाहना मैले अघि पनि भन्दै थिएँ, म काठमाडौँ बसेर पत्रकारिता गर्दाखेरि पनि न्युज रुममा एनआरएनको अध्यक्ष आज काठमाडौँ आउने भनेपछि त्यो न्युज जानै पर्ने हुन्थ्यो, उच्च प्राथमिकता पाउँथ्यो मिडियाहरूमा। मैले पटक पटक भन्दै आएको छु, एनआरएनको अध्यक्ष नेपालमा रहँदाखेरि अघोषित रूपमा मन्त्री सोसरको एउटा सम्मान हुन्थ्यो। राष्ट्र प्रमुख, सरकार प्रमुखको विदेश भ्रमण जाँदाखेरि एनआरएनका अध्यक्षको अनिवार्य उपस्थिति हुन्थ्यो।
एयरपोर्टदेखि नै एनआरएनहरूले साँच्चै नै देश बनाउँछन्, देशमा केही सम्भावना ल्याउँछन् भन्ने थियो। तर अहिले पछिल्लोचोटि एनआरएन भनेका झगडा ल्याउँछन्, आफ्नो चुनाव पनि गर्दैनन्, विदेशमा बसेर हामीलाई सिकाउँछन् तर आफ्नो संस्था पनि चलाउँदैनन्, झुट गर्छन्, नेतृत्वमा जानलाई मरिहत्ते गर्छन् र नेपालका नेतालाई गाली गर्छन् भन्ने भाष्य सिर्जना भएको छ। यो दुईटा समूह एक ठाउँमा आएर मिल्ने भन्ने सही हो, तर यो कुनै व्यक्तिलाई जिताउने र कुनै व्यक्तिलाई रोक्ने हराउने भन्दा पनि समग्र एनआरएनको मुद्दा जितोस्, किनकि हाम्रो नागरिकताको मुद्दाहरू, सरकारले दिएको नागरिकता पनि अहिले अल्पत्र छ। एनआरएन नागरिकता वितरण भयो, त्यो कार्यान्वयनमा छैन। अहिले भर्खरै यो एनआरएन कार्डको प्रक्रिया पनि जटिल र झन्झटिलो भनेर आइरहेको छ। तेस्रो मुद्दा मतदानको, विदेशबाट मतदान गर्न दिनु व्यवस्था गर्नु भनेर सर्वोच्च अदालतले भनेको दशक नागिसक्यो, त्यो मुद्दा गएको छैन। तर यहाँ सीमित व्यक्तिले अध्यक्ष नबनी नछोड्ने र उसलाई रोकी छोड्ने दुईटा समूहको टकरावले एनआरएन झन् छिन्नभिन्न भएको छ र संस्थाको गरिमा चाहिँ साउरिँदै गएको छ। यो अन्त होस् भन्ने हाम्रो चाहना हो। तपाईँहरूले समय दिनुभयो। मैले अघि पनि भने हामी पौने घन्टा भन्थ्यौँ, 1.5 घन्टाकोमा गयौँ, तर पनि यो आफ्नै अडनमा हुन्छ र यो के भइरहेको हो भन्ने कतिपय अवस्थामा यो विवाद मिल्यो सल्ट्यो भन्ने पनि आइरहेको थियो, कतिपय ठाउँमा होइन भन्ने थियो। त्यही भएर मैले तिनटै पक्षको प्रतिनिधित्व गराउन खोजेको थिएँ। महेशजीको तर्फबाट चाहिँ आज मैले प्रतिनिधित्व गराउन सकिनँ। मैले महेश श्रेष्ठ स्वयंलाई नै पटक पटक आग्रह गरिरहेको छु यो के भइरहेको भनेर। सम्भवतः यो सुन्नुभयो भने आउनु होला। र डाक्टर हेमराज शर्माले जुन विधानको कुरा गर्नुभएको छ, म उहाँलाई यहीँबाट चाहिँ आह्वान गर्छु, आउनुहोस् समाज टाइममा एकपल्ट बहस गरौँ। किन तपाईँमाथि त्यत्रो आरोप लागिरहेको छ? किनकि विशेष गरी तपाईँ आफू अध्यक्ष हुनको लागि 19देखि जब विधान चलाउनु भयो, यो प्रतिशतको हिसाब चाहिँ विधानमा छिराउनु भयो, त्यसपछि नै समस्या आएको हो र मुद्दा अभाव पुगेको हो र यो विवाद आएको हो भनिएको छ। त्यसमा तपाईँको स्पष्टीकरण दिने ठाउँ रहन्छ। समाज टाइमले कसैलाई आग्रह पूर्वाग्रह गर्नुपर्ने छैन। फेरि पनि तपाईँले समय दिनुभयो, हस् त नमस्कार, धन्यवाद।
हस्, धन्यवाद समयको लागि।
हस्, नमस्कार। हस्।
समझदारी विकास गरौँ भन्ने मेरो पनि आह्वान छ।
हुन्छ। प्रत्यक्ष निर्वाचित।